म नेपालीको छोरो, गोर्खालीको छोरो, म कदमा पुड्को भएँ। 6 फिट अल्गा सरदारजीहरू, 6 फिट अल्गा जाटहरू पनि मसँग हाई जम्पमा सक्ने थिएन।
ओहो है।
चेतन कार्की clears his own height भनेर बेला बेलामा मैले हाइट क्लियर गरेँ।
हजुर।
5 फिट कुदेपछि 5 फिट 2 इन्चमा राख भने, 5 फिट 2 इन्च कुदेपछि 5 फिट 4 इन्चमा राख भने, 5 फिट 4 इन्च कुदिसकेपछि चेतन कार्की clears his own height भने भएन।
हजुर।
के भन्नुभयो तपाईँले त पुलिस डिपार्टमेन्टको बदनामी गरेर हिँड्नुहुन्छ अरे। मैले चोर डिपार्टमेन्ट, चोर डिपार्टमेन्ट भएर बदनामी हुन्छ नि। तपाईँले मलाई किन आश्वासन दिनुभयो? तपाईँको आइजिपी साहबले किन आश्वासन दिनुभयो? अनि आश्वासन किन पुरा गर्नु भएन? चोर होइन त तपाईँहरू भनेपछि त्यो होइन, मैले तपाईँलाई कहाँ आश्वासन दिएँ र आइजी साहबले दिएको आश्वासन, तपाईँको आइजी चोर नि भने मैले। त्यो मार मार के मुसलमान बनाना भन्ने हाम्रो छिमेकी राष्ट्रमा एउटा उखान छ। मलाई मारी मारिकन मुसलमान बनाइएको हो। मैले फिल्ममा प्रवेश गर्न चाहेको होइन, किन के अरे लाउरेको छोरा भएपछि पनि त्यो पल्टनमा फिल्मतिर जाने त कुरै सोच्दै सोच्दैन हामीले।
हजुर।
म 4 वर्षको उमेर हुँदाखेरि देहरादुन गए तापनि मेरो आमाले र मेरो बुवाले, मेरो दिदीले त सबले स्याङ्जाली भाषा बोल्थे नि, र पल्टनको एरियामा सबले नेपाली भाषा बोल्थे नि, चाहे कास्कीको होस्, चाहे पाल्पाको होस्, चाहे बागलुङको होस्, चाहे म्याग्दीको होस्, चाहे लमजुङको होस्, चाहे तनहुँको होस्, नेपाली भाषा बोल्थे नि उनीहरू।
हो, हो।
त त्योले गर्दाखेरि मेरो नेपाली भाषामा विकृति आएन। र अर्को कुरो, देहरादुनमा जुन गोर्खालीहरूले नेपाली भाषा बोल्छन् नि, त्यसमा 60% हिन्दी भाषा हुन्छ, 40% मात्रै नेपाली भाषा हुन्छ।
हो। हो।
उन्होंने फरमाया, खुदकुशी का कोई आसान तरीका बतलाइए। हमने अर्ज किया, फंदा डाल के छत की कुंडी से लटक जाइए। इससे भी आसान तरीका मुलायजा फरमाइए, जीते जी मरना है शादी रचाइए। विजय कुमार गच्छेतार सञ्चार मन्त्री हुँदाखेरि मैले तपाईँले त चलचित्रलाई त म त राजीनामा दिएर निस्केको मान्छे, तपाईँले चलचित्रलाई निजीकरणमा लैजाने हुनुहुन्छ अरे, के हो मन्त्रीजी भनेर सोधेको थिएँ।
हुनुहुन्थ्यो।
यदि सेवामूलक ढङ्गले भएको हो भने राजा र रानीको स्वदेश विदेश भ्रमणको फिल्म खिचेकै छ, हलमा दिएकै छ। मन्त्रीहरूले र प्रधानमन्त्रीले कहीँ उद्घाटन गरेको फिल्म खिचेकै छ, दिएकै छ हलमा। होइन भने व्यापारीकरणको उद्देश्यले खडा गरेको हो भने उसले पैसा कमाउने मौका उसलाई आफैले आफ्नो नीति निर्धारण गर्न दिनुहोस् न। सञ्चार मन्त्रालय अन्तर्गत किन राख्नुहुन्छ तपाईँले? सञ्चार मन्त्रालयको नियमले बाँधेर कहीँ चलचित्रले उन्नति गर्न सक्छ? त्यो कुरामा विचार गर्नुहोस् है भनेको थिएँ। तर निजीकरणमा गयो। निजीकरणमा महालेखा परीक्षकले 9 करोड रुपियाँ मूल्याङ्कन गरेको फिल्मलाई 2.5 करोडमा यिनीहरूले निजीकरणमा पठाइदिए। सरकारी खजाने की बदउनवानी और बद इंतजामी के इल्ज़ाम और गबन करने के जुर्म में एक बेईमान शख्स को मुल्क से जलावतन कर दिया गया था। उसी बेईमान शख्स के एक ओहदे और दौलत के लालची बेटे ने मुल्क से गद्दारी करके सल्तनत में बदअमनी फैलाने वाले और कत्लो गारत करने वाले दूसरे शख्स को गले लगाकर इस मुकद्दस मुल्क में ताज और तख्त से बगावत का बिल्कुल बजाया।
नमस्कार अनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र हामी विभिन्न व्यक्तित्वहरूसँग जो समाजमा एउटा छुट्टै किसिमको नाम राख्नुभएको छ, आफ्नो कार्यक्षेत्रमा छुट्टै एउटा अस्तित्व, छुट्टै एउटा पहिचान बनाउनु भएको छ, त्यस्ता व्यक्तित्वहरूलाई स्टार अन रेडियोमा हामी घरमै पुगेर कार्यक्रम तयार गर्ने गर्छौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ निर्देशक। उहाँको परिचय यतिले मात्र पुग्दैन, उहाँ डायलग पनि निकै नै सशक्त लेख्नुहुन्छ, कथा पनि निकै नै सशक्त छ उहाँको। त्यति मात्र होइन, एउटा लिरिसिस्टको रूपमा, गीतकारको रूपमा पनि प्रख्यात ख्याति कमाउनु भएको छ। उमेरले 81 वर्ष पुरा पुगेर अब 82मा टेक्दै हुनुहुन्छ, तर पनि उहाँको जोस जाँगर देख्दा लाग्छ भर्खर 40-42 वर्षको पुग्नु भएको छ। धेरै कुरा म भनिसकेँ त यहाँहरूलाई लुकाउँदिनँ। हामीसँग हुनुहुन्छ वरिष्ठ चलचित्र निर्देशक, गीतकार, कथाकार र सबैको आदरणीय, सम्पूर्ण चलचित्रकर्मीको समादरणीय व्यक्तित्व हुनुहुन्छ चेतन कार्कीज्यू। उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
कुराकानीलाई अगाडि बढाउँछु। सर्वप्रथम त नजिकै गरेको जन्मदिन, हजुरको कार्तिक 23 गते, 22 गते जन्मदिन पनि छ।
22 गते।
सबैभन्दा पहिले उत्तरोत्तर प्रगतिको त अब कामना कति गर्नु, हजुर प्रगति पथमै हुनुहुन्छ।
जय होस्, जय होस्, जय होस्, जय होस्, जय होस्।
सुस्वास्थ्य अनि दीर्घायुको कामना गर्छु।
दीर्घायु त अब सकारात्मक हुनु पर्यो नि, सार्थक जीवन जिउनु पाए पो हुन्छ।
सकारात्मक हुनु पर्यो।
निरर्थक जीवन जिएर के गर्नु, लामो जीवन लिएर, होइन?
त्यो पनि कुरा छ है। जीवन मान्छेलाई आयु लम्बियोस् भन्ने त चाहना हुन्छ, तर सार्थकता त हुनु पर्यो नि है।
हुनु पर्यो नि।
कस्तो गहन कुरा भन्नुभयो तपाईँले कार्यक्रमको सुरुवातमै। 100 वर्ष मात्दा पनि उसको जीवन सार्थक भएन भने त के अर्थ रहेर?
भएन भने केही मतलब छैन नि।
सक्रियता त अहिलेसम्म पनि हजुरको छ, गीतहरू लेखिराख्नु भएको छ।
लेखिरहेको छु।
भर्खरै मात्र साइनो चलचित्रमा गीत लेख्नुभयो भनेको त सक्रिय जीवन नै दीर्घायुको सूत्र हो भन्न मिल्ला?
हजुर हजुर, मिल्ला।
मिल्ला है।
बेला बेलामा कार्यक्रमहरू हुन्छन्, मानिसहरूले बिर्सेका छैनन्, बोलाउँछन्। कहिले किताबको विमोचन हुन्छ, कहिले चलचित्रको चाहिँ रिलिज हुन्छ, कहिले प्रिमियर हुन्छ, कहिले मुहुर्त हुन्छ, सबैमा बोलाउँछन्।
हजुर हजुर।
कवि सम्मेलनहरूमा बोलाउँछन्। साहित्यिक उसमा पनि क्षेत्रमा पनि मैले अलिअलि किताबहरू कोरेको हुनाले, 11-12वटा जति किताब कोरेको हुनाले त्यहाँ पनि बोलाउँछन्, जानै पर्छ, अब के गर्ने। फेरि म जन्मेको स्याङ्जा जिल्लामा हो।
हजुर
स्याङ्जा जिल्लामा पनि म जन्मेको ठाउँमा पनि बोलाइरहन्छन् मान्छेहरूले।
हजुर हजुर।
र पोखरामा म 6 वर्ष 4 महिना जति बसेको हुनाले र पोखराको लोक सांस्कृतिक जीवनमा पनि म सक्रिय भएको हुनाले त्यहाँका चाहिँ सांस्कृतिक जति पनि संस्थाहरू छन् तिनीहरूले पनि बोलाइरहन्छन्, बेला बेलामा म जान्छु। अब म लाउरेको छोरा भएको हुनाले देहरादुनमा मेरो शिक्षा दीक्षा भएको हुनाले पनि देहरादुनमा पनि साथीहरूले बोलाइरहन्छन्। मेरो पढाइ लेखाइ पनि देहरादुनमै भएको हो। विश्वविद्यालय स्तरको, महाविद्यालय स्तरको, स्कुल स्तरको सबै देहरादुनमा पढेको हुनाले देहरादुन पनि म बराबर गइरहन्छु।
गइरहनुहुन्छ भनेपछि यसो हेर्दाखेरि त सरस्वती फुर्सदिलो यो उमेरमा पनि हुनुहुन्न, फुर्सदिलो हुनुहुन्न,
अरे फुर्सदै दिन्नन्,
फुर्सद हुँदैन। अलिकति पछाडि फर्क्यौँ, अब झनै झनै हामीले पछाडि फर्किँदा 70 वर्ष अगाडि फर्किनुपर्छ। 10-11 वर्षको उमेरमा चञ्चलता, चञ्चले एउटा एक किसिमको, त्यतिखेर त देहरादुनतिरै इन्डियामै हुनुहुन्थ्यो होला, पढाइ नै त्यतै भएको थियो।
देहरादुनमै हुन्।
त्यो समयलाई, बाल्यकाललाई हजुरले स्मरण गर्दाखेरि अलिकति उटपट्याङ, अलिकति नराम्रो गाली खाने खालका त्यस्ता क्रियाकलाप पनि गरिन्थ्यो, गरिन्छ भनौँ न, केटाकेटी उमेरै त्यस्तो हो। यस्तो स्मरण केही छ हजुरको मनमा? यो चाहिँ रमाइलो हुन्छ सुन्दाखेरि।
होइन, अनि साथीहरूले के भन्थे भने कति बोल्छ यो भन्थे। म चकचके पनि थिएँ। हुन त खेलकुदमा पनि आर्मीको एरियामा बसेको हुनाले, त्यहीँ हुर्केको हुनाले र आर्मीको ब्याकग्राउन्डको मेरो बुवाको हुनाले पनि
हजुर हजुर।
जति पनि खेलकुदमा, जस्तो कि मैले युनिभर्सिटीको क्याप्टनसिप गरेँ, स्टेट अफ युपी खेलेँ 1958मा, आगरा युनिभर्सिटीको क्याप्टनसिप गरेँ मैले, कलेजको क्याप्टनसिप गरेँ डिएभी कलेजको। त यी सबै कुरा जुन छन् यो आर्मीको लाइफले गर्दाखेरि हाम्रो जमानामा त कोच भन्ने कुरा त हुन्थेन। आर्मीको मान्छेहरूसँग त्यो भिडेर ठोकिएर उनीहरूसँग सिकेको त हो नि हो।
उनीहरूसँग सिक्नु भएको।
त यसलागि चाहिँ खेलकुदमा पनि म चलाखै भएर निस्केँ।
र कलेजमा त 2 वर्षसम्म म 5वटा इभेन्टमा भाग लिएर 5वटैमा फर्स्ट आएर कलेजको च्याम्पियनसिप पनि लिएको हुँ मैले एथलेटिक्समा।
ए ओहो, त्यही त, त्यही त।
म नेपालीको छोरो, गोर्खालीको छोरो, म कदमा पुड्को भएँ। 6 फिट अल्गा सरदारजीहरू, 6 फिट अल्गा जाटहरू पनि मसँग हाई जम्पमा सक्ने थिएनन्।
ओहो है, यो चाहिँ हजुरको यो नेपाली माटोको सुगन्ध हजुरको शरीरमा चाहिँ प्रवेश भएर रहेछ त्यसमा।
त्यस्तो नेपाली माटोको। त्यो मात्रै होइन, लाउरेको छोरा भएको हुनाले पनि त्यो जोस र जाँगर त थियो नि।
त्यो पनि हो, त्यो पनि हो।
हो, बस मेरो बुवा पनि हाई जम्पमा बटालियनको च्याम्पियन हुनुहुन्थ्यो।
बुवालाई हेर्दै तपाईँले इन्सपिरेसन लिने, उहाँबाट आदर्श। ए हजुर हजुर।
5 फिट 9 इन्चको बुवा हुनुहुन्थ्यो। म त 5 फिट 3 इन्च, 3.5 इन्च, 4 इन्च मात्रै भएँ।
हजुर।
तर 5 फिट 9 इन्चको भए पनि 6 फिट उहाँले हाई जम्प कुद्नुहुन्थ्यो त्यो बेलामा।
ओहो, त्यो बेलामा हजुरको चाहिँ सबैभन्दा रेकर्ड हुन्छ नि त, रेकर्ड बनाइन्छ, कति लेभलसम्म उफ्रिनु भएको छ?
मैले 5 फिट 6 इन्चसम्म उफ्रेछु
5 फिट 6 इन्चसम्म उफ्रिनु भएको छ है। 5 फिट 5 इन्चको मान्छे आफ्नो कदभन्दा पनि माथि उफ्रियो, माथि उफ्रियो।
आफ्नो कदभन्दा। मेरो कलेजमा एथलेटिक हुँदाखेरि त्यो एनाउन्समेन्ट हुन्छ नि, "Chetan Karki clears his own height" भनेर बेला बेलामा मैले हाइट क्लियर गरेँ।
हजुर। हजुर।
5 फिट कुदेपछि 5 फिट 2 इन्चमा राख भने, 5 फिट 2 इन्च कुदेपछि 5 फिट 4 इन्चमा राख भने, 5 फिट 4 इन्च कुदिसकेपछि "Chetan Karki clears his own height" भने भएन नि।
हजुर।
त्यस्तो
कस्तो अनुभव हुन्थ्यो त्यतिखेर त्यत्रो भारतमा बसेर एक किसिमले प्रवासी जीवन त हो नि, जस्तै जे भए पनि त्यहाँको मान्छे, त्यहाँका भनौँ न तपाईँका प्रतिस्पर्धीहरूलाई जितेर उनीहरूभन्दा उम्दा बन्दाखेरिको क्षणको अलिकति थोरै चर्चा गरौँ न।
होइन। त्यो खुसियाली त आफ्नो ठाउँमा छ,
हजुर।
तर हाम्रै नेपालीहरू पनि जुन कलेजमा मेरा सहपाठीहरू थिए,
हजुर।
फुटबलमा पनि सहपाठी, के अरे सहखेलाडी र उसमा बास्केटबलमा पनि सहखेलाडी थिए। एथलेटिकको क्याप्टनले आएर के भन्यो, "कार्की साहब, भाग लिनु पऱ्यो नि एथलेटिक्समा" भन्दाखेरि म त भाग लिन्न भए, म फुटबल खेल्छु, बास्केटबल खेल्छु, त्यति भए पुग्यो भने।
हजुर।
होइन होइन, मेरो छेउमा एकजना बास्केटबलको क्याप्टन उभिनु भएको थियो। मलाई मामा भन्नुहुन्थ्यो। "ए मामाजी, ल अरूको कम्पिटिसन होइन, हामी दुइटाको बिचको कम्पिटिसन होस् न त" भनेर भन्नुभयो हाम्रै गोर्खाली नेपालीले।
ए।
मैले भने, अरूसँग हारे पनि तपाईँसँग त हार्दिनँ म भने मैले। त्यो दुइटैले हामीले पाँच पाँच इभेन्टमा 5 इभेन्टभन्दा बढी म भाग लिन नपाउने, पाँच पाँच इभेन्टमा भाग लियौँ हामीले।
ए हजुर।
पहिला उहाँले पहिला हाई जम्पमा लिनु भएको थिएन, उहाँले सर्टपुटमा लिनुभएको थियो। सर्टपुटमा उहाँले फर्स्ट लिनुभयो।
हजुर।
मैले 100 मिटर्समा फर्स्ट लिएँ, 100 मिटरमा उहाँ सेकेन्ड आउनुभयो। मैले 200मा फर्स्ट लिएँ, 200मा सेकेन्ड आउनुभयो। 400 त उहाँले बिचमै छोडेर हिँड्नुभयो।
ए।
400मा फर्स्ट आएँ म। तिनवटाको 15 मार्क भएपछि च्याम्पियनसिप त यसै मेरो हातमा भयो।
ए।
त्यो अब मैले ब्रड जम्प गर्ने बेलामा दुई जम्प त नो जम्प भयो। त्यो मेरो प्रोफेसरले "कार्की, क्या कर रहे हो भाइ, नो जम्प क्यों कर रहे हो तुम?" भनेर मलाई चाहिँ हप्काउनु भयो।
हजुर।
मैले, "गुरुजी, पता नहीं क्या है, मैं जंपिंग बोर्ड का कॉन्सियस हो जाता हूँ" भने। "अरे, आँख बंद करके कुदो यार" भनेपछि मैले तेस्रो जम्प, तिन जम्प मात्रै गर्न पाइने, तेस्रो जम्पमा मैले 19 फिट 10.5 इन्च गरेर म फर्स्ट भएँ त्यो बेलामा।
हजुर। ओहो।
अन्त चारवटा इभेन्टमा म फर्स्ट आइसकेपछि च्याम्पियनसिप त म तिनवटा इभेन्टमा पाइसकेको थिएँ, तर चौथो इभेन्टमा उहाँको पाँच इभेन्ट भइसक्यो। उहाँले के भन्नुभयो, अब हाई जम्प पनि गर्छु म, हाई जम्पमा म पार्टिसिपेट गर्छु। मैले, तपाईँको त पाँच इभेन्ट भइसक्यो नि, तपाईँले कसरी गर्न पाउनुहुन्छ?
होइन, म जौरी साहबसँग जान्छु। जौरी साहब भनेको हाम्रो ओभरअल इन्चार्ज हुनुहुन्थ्यो, प्रोफेसर हुनुहुन्थ्यो।
हजुर हजुर।
जौरी साहबसँग गएर म जौरी साहबसँग उनका और मेरा कम्पिटिसन है भन्छु भनेर हाई जम्पमा पनि उनले पार्टिसिपेट गरे। हाई जम्पमा 3 फिट 10 इन्चभन्दा बढी 4 फिट 10 इन्चभन्दा बढी नाग्न सकेनन् उनले। मैले 5 फिट 5 इन्च, 5 फिट 6 इन्च क्लियर गरिसकेपछि त अब दङ्ग पर्नु परेन। त्यसरी मैले च्याम्पियनसिप लिएको छु 2 वर्षसम्म लगातार च्याम्पियनसिप लिएँ मैले। 1960मा म आगरा युनिभर्सिटीको फुटबल क्याप्टेन भएँ।
हजुर।
4 वर्षसम्म लगातार खेलेँ आगरा युनिभर्सिटीको टिममा। डिएभी कलेज देहरादुनको टिममा 6 वर्षसम्म मैले फुटबल खेलेँ र डिएभी कलेजको क्याप्टेन भएँ म। त्यो यस्ता यस्ता छन्, धेरै छन् कुराहरू।
धेरै छन्।
अब के गर्ने, यहाँ आएपछि यहाँ फर्केर 18 सालमा म आएँ।
तर जे
1942 इस्वी सनमा, 1989 सालमा म देहरादुन गएको बेलामा सेकेन्ड वर्ल्ड वार आफ्नो पिकमा थियो।
ए हजुर।
म 4 वर्ष टेकेको थिएँ। अनि 4 वर्षको उमेरमा म देहरादुन गएको। 19 वर्षपछि म 23 वर्षको उमेरमा म काठमाडौँ छिरेको हुँ फर्केर। मलाई देहरादुनमा पनि यो सर्भिस गर्न आइज, यो सर्भिस गर्न आइज। मैले मास्टर्स गरिसकेपछि टिचिङको लाइनमा मात्रै होइन।
अफर पनि थियो। काठमाडौँ आइसकेपछिको कथा बल्ल सुरु भयो नि त हजुरको त। उता त एउटा कथा थियो, एउटा पाठ थियो, त्यहाँ एउटा हाइट पनि बनाइसक्नु भएको रहेछ। यहाँ आएपछि खेलकुदमा नलागेर एक्कासी हजुर चाहिँ चलचित्रको त्यो विधातिर कता कता आकर्षित भएर त्यतातिर पो हिँड्नु भएछ।
होइन, सबभन्दा पहिला मलाई सुशील शमशेर जङ्गबहादुर राणा, जो तत्कालीन महाराजा धीराजको साला हुनुहुन्थ्यो, अहिले पनि जिउँदै हुनुहुन्छ उहाँ, उहाँले विद्या व्यायामबाट खेल्दै भन्नुभयो मलाई।
ए हजुर।
मैले भने, ए राजा, म चाहिँ फुटबल ग्राउन्डमा म खेल्दैछु, मलाई भाँडाका टट्टु भाँडाका टट्टु भन्छन् अरूले, म त्यो भएर खेल्दिनँ। म मेरो क्वालिफिकेसन अनुसारको मलाई जागिर दिलाइदिनुहोस्। तपाईँले भनेपछि यहाँ केही फरक पर्दैन, जागिर भएपछि म तपाईँको लागि फ्रीमा खेलिदिन्छु भने मैले। त उहाँले मलाई त्रिचन्द्र कलेजमा लिएर जानुभयो।
हजुर
त्रिचन्द्र कलेजको प्रिन्सिपल आशुतोष गाङ्गुली हुनुहुन्थ्यो, जमलमा बस्नुहुन्थ्यो उहाँ क्वार्टरमा।
हजुर।
उहाँलाई लिएर जानुभयो अनि भन्नुभयो, उहाँलाई देखेपछि आशुतोष गाङ्गुली साहब आफ्नो चेयरबाट उठ्नुभयो।
ए
उमेर छिप्पिएकै थियो उहाँको, उहाँ प्रिन्सिपल हुनुहुन्थ्यो त्रिचन्द्र कलेजको। उहाँ उठ्नुभयो, ए राजा, मलाई मर्जी भएको त म हाजिर हुइन्थेँ नि भनेर भन्नुभयो। होइन प्रिन्सिपल साहब, उहाँ चेतन कार्कीज्यू मेरो साथी, उहाँले मास्टर्स गर्नुभएको लिटरेचरमा, तपाईँकोमा लिटरेचरको एउटा पोस्ट खाली छ अरे, खाली हुनेवाला छ अरे, अब तपाईँको पिएचडी गर्न हेड अफ the department Allahabad जाँदै हुनुहुन्छ अरे, उहाँको ठाउँमा उहाँलाई राख्दै कस्तो होला, एप्लिकेसन चाहियो नि राजा भन्नुभयो। एप्लिकेसन त्यो बेलामा फोटोकपीको चलन थिएन, कम्प्युटर टाइपको चलन थिएन।
ए हजुर।
मैले आफ्नै ह्यान्डराइटिङमा आफ्नो जम्मै सर्टिफिकेटहरूको कपी बनाएर राखेको थिएँ।
ए हजुर।
त त्यसलाई चाहिँ अब एट्याच गर्नु पर्थ्यो। अब सुशील शमशेरले प्रिन्सिपल साहबले एट्याच गरिदिनु भए हुन्छ भनेर भन्नुभयो र मेरो ह्यान्डराइटिङ हेर्नुभयो उहाँले, बडा खुसी हुनुभयो।
हजुर।
यो एप्लिकेसन कसले ड्राफ्ट गर्नुभएको भने मैले आफैले ड्राफ्ट गरेको प्रिन्सिपल साहब भने मैले। ओहो, तपाईँको त फुटबल, बास्केटबल, एथलेटिक्सको पनि थुप्रै सर्टिफिकेटहरू रहेछ, मलाई पनि एउटा गेम्स टिचर चाहिने हो, लौ न तपाईँ आइदिए हुन्छ।
मेरो हेड अफ the department अहिले इलाहाबाद जाँदै हुनुहुन्छ पिएचडी गर्नको लागि, उहाँको ठाउँमा म तपाईँलाई राख्छु।
हजुर।
उहाँ फर्केर आइसक्नु भएपछि तबसम्म एउटा न एउटा चाहिँ दरबन्दी क्रिएट गरौँला नि, अनि तपाईँ कन्टिन्यू गर्नुहोला भनेर भन्नुभयो।
हजुर।
र त्यो बेलामा नियुक्ति पत्र लोकसेवा आयोगबाट पाइने थिएन।
ए।
नियुक्ति पत्र शिक्षा सचिवले आफै दिनुहुन्थ्यो। शिक्षा सचिव कुलशेखर शर्मा हुनुहुन्थ्यो। कुलशेखर शर्मा पछिबाट अमेरिकाको राजदूत पनि हुनुभयो, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पनि हुनुभयो।
हजुर।
त्यो बेलामा शिक्षा सचिव हुनुहुन्थ्यो। उहाँले मलाई शिक्षा सचिवकोमा लिएर जानुभयो, सुशील शमशेरले।
ए।
शिक्षा सचिवकोमा लिएर गएपछि शिक्षा सचिवले सबै सर्टिफिकेट हेरेपछि ल पर्सि आइतबार आउनुहोस्, म यहाँलाई नियुक्ति पत्र दिन्छु भन्नुभयो।
ओहो।
त्यो दिन शुक्रबार थियो। पर्सि आइतबार म पुग्दाखेरि सुशील शमशेर मसँग हुनुहुन्थ्यो। आज त सचिवजी आउनु भएको छैन भन्ने कुरा भयो।
ए।
भोलिपल्ट गइयो, भोलिपल्ट उहाँ मिटिङमा हुनुहुन्छ भन्ने कुरा भयो। हुँदा हुँदा त आखिर एक हप्तापछि उहाँसँग भेट भयो।
हजुर।
एक हप्तापछि भेट हुँदाखेरि अ कार्की साहब, तपाईँले गर्दाखेरि मेरो जागिरी धरापमा पर्यो भन्नुभयो। मैले के भयो सचिवजी, किन यस्तो जागिरमा धरापको कुरा गर्नुहुन्छ भन्दाखेरि तुलसी गिरी त्यो बेलामा मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो। तुलसी गिरीजीको नाम त सुन्नुभयो होला नि यहाँले। मैले मन्त्री परिषदको अध्यक्षको नाम किन नसुन्ने भने मैले।
हजुर।
उहाँको भान्जा एउटा प्रचण्ड गिरी हो कि प्रबल गिरी आउनु भएको छ, उहाँले पनि यहाँकै विषयमा मास्टर्स गरेर आउनु भएको रहेछ।
ए।
तुलसी गिरीजीको सिफारिस लिएर आउनु भएको छ। अब म त्यो राष्ट्र मन्त्री परिषदको अध्यक्षको भान्जालाई दिउँ कि सुशील शमशेरको भान्जा मान्छेलाई दिउँ, मलाई त आपत परिसक्यो।
मान्छेलाई दिउँ भन्ने।
मैले भने तुलसी गिरीकै भान्जालाई दिनुहोस् सचिवजी, म अन्त पनि पाउला नि कहीँ, मलाई त आफ्नो गेम्समाथि भर थियो।
हजुर। हजुर, हजुर।
त्यसपछि प्रहरीको टिमसँग 7 सालदेखि 17 सालसम्म च्याम्पियन भएको प्रहरीको, नेपाल प्रहरीको टोलीसँग इन्डियन एम्बेसीको फ्रेन्डली म्याच रहेछ।
हजुर। हजुर।
इन्डियन एम्बेसीमा मेरो बुवाले देहरादुनबाट पठाएको मनी अर्डर लिन जान्थेँ म।
अँ।
त्यो मनी अर्डर लिन जाँदाखेरि रेकर्ड अफिसर क्याप्टन मार्टिन हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, ए कार्की साहब, तपाईँको मनी अर्डर कर्नल साहबले राख्नु भएको छ, कर्नल साहबबाट फर्केर आउँदाखेरि तपाईँ मलाई भेट्नुहोस् है भन्नुभयो। अनि कर्नल साहबलाई मैले भेटेँ। बिडी मानसिंह हुनुहुन्थ्यो, बिडी मानसिंह कर्नल हुनुहुन्थ्यो। उहाँले मलाई मेरो मनी अर्डरको रकम दिनुभयो। ए जाने बेलामा क्याप्टन साहबले के भन्नु भएन, भेटेर जा भन्नुभएको छ भने मैले त भेट्नुहोस् न त भने।
ए।
मैले आएर मैले क्याप्टन साहबलाई भने मलाई किन भेट्नु भन्नुभएको भन्दाखेरि आज नेपाल प्रहरीसँग हाम्रो फ्रेन्डली म्याच छ इन्डियन एम्बेसीको, हाम्रो तर्फबाट तपाईँ खेलिदिनुहोस् न भन्नुभयो।
हजुर। अँ।
हुन्छ, मेरो मनी अर्डर पनि आउने त्यहाँ बेला बेलामा कर्नल साहबले कहिले रिसिभ गर्ने, कहिले क्याप्टन साहबले रिसिभ गर्ने, त म खेलिदिउँला भने।
हजुर।
म पनि डेरामा आएँ, टेवालमा मेरो डेरा थियो।
हजुर।
डेरामा आएर मैले आफ्नो किटहरू, फुटबल बुटहरू, मोजाहरू, कट्टुहरू लिएर जान लागेको थिएँ। रेडियो नेपालमा एकजना शेखर मानन्धर हुनुहुन्थ्यो, न्युज पढ्नुहुन्थ्यो नेपालीमा।
हजुर।
उहाँ मेरो काठमाडौँ प्रवेशदेखि नै मेरो गाइड भने पनि, मेरो मेन्टर भने पनि, मेरो मित्र भने पनि, मेरो दाजु भने पनि शेखर मानन्धर हुनुहुन्थ्यो।
हजुर, हजुर।
त उहाँ रेडियो नेपालमा आफ्नो न्युज पढेर फर्किने बेलामा मेरो डेरामा पस्नुभयो।
उहुँ,
मेरो डेरामा, ए त कहाँ जान लागेको भन्नुभयो। मैले भने मलाई इन्डियन एम्बेसीले फुटबल खेल्दियो भने हाम्रो टिमबाट भनेको छ, त मैले त्यो खेल्न जान्ला भने। अह तैँले बेस त निकै लगाएर हिँड्छस्, आगरा युनिभर्सिटीको क्याप्टेन लेख्छस्, कहिले कहिले युपी नेसनल च्याम्पियनसिपको ब्लेजरमा तैँले मोनोग्राम लगाएर हिँड्छस्, त कस्तो फुटबल खेल्दो रहेछ, म पनि हेर्छु, म पनि जान्छु सँगै भनेर रसियन साइकल डोराएर उहाँ मसँग इन्डियन एम्बेसीको ग्राउन्डमा जानुभयो।
उहुँ। अँ।
इन्डियन एम्बेसीको ग्राउन्डमा पुगेपछि त्यहाँ इन्डियन एम्बेसीको तिरबाट खेल्ने केटाहरू त मेरो देहरादुनमा मेरै टिमबाट खेलेका केटाहरू भेटेँ मैले।
ए।
उनीहरू आर्मीवालाका साथ छोराहरू, आर्मीको चाहिँ एउटा हस्टेल थियो नि ठमेलमा, सैनिक निवास भन्ने, अहिले पनि छ त्यो सैनिक निवासमा उनीहरू विभिन्न स्कलरसिप लिनलाई तयारी गर्नलाई बसेका रहेछन्।
ए।
उनीहरू इन्डियन एम्बेसीले स्कलरसिप दिने, कोलम्बो प्लान अन्तर्गत जाने, उनीहरू पढ्न, विभिन्न विषय पढ्न जाने। त मलाई देखेपछि ओहो कार्की दाई आउनुभयो भने, कार्की दाई भन्नु, ल ल ल त फलानु ठाउँमा खेल्छ, त फलानु साइडमा खेल भनेर म चाहिँ स्वयं घोषित कप्तान भएँ।
कप्तान हुनुभयो।
स्वयं घोषित कप्तान भएपछि हाम्रो टिमले नेपाल पुलिसको फोर्सको टिमलाई 6 गोलले जित्यो, 6-0 जित्यो इन्डियन एम्बेसीले।
ओहो।
त्यसमा 4 गोल मेरो थियो,
ए।
4 गोल मेरो थियो। त म बाहिर ग्राउन्डमा निस्केर, ग्राउन्डबाट बाहिर निस्केर मेरो बुट खोलेर म क्यानभासको जुत्ता लगाउन लागेको थिएँ।
हजुर।
डिआइजी रोमबहादुर थापा हुनुहुन्थ्यो, मध्यमाञ्चलको डिआइजी। त्यो बेलामा आइजी साहब हुनुहुन्थ्यो डी राज शर्मा।
हजुर।
डी राज शर्मा आफ्नो 749 नम्बरको ल्यान्ड रोभर चढेर जानुभयो फिल्डबाट।
हजुर।
डिआइजी रोमबहादुर साहब 751 नम्बरको त्यो क्यानभास टपको चाहिँ ल्यान्ड रोभर थियो, त्यो चढेर आउनुभयो, मेरो अगाडि मेरो छेउमा आएर उभिनुभयो, उहाँ ओर्लिनुभयो मोटरबाट र युनिफर्म लगाएर आउनुभएको थियो।
हजुर।
मलाई भन्नुभयो, एक्सक्युज मी, तपाईँलाई कार्की कार्की भनेको सुने मैले, तपाईँ नेपाली हो? भने म नेपाली हो। तपाईँ इन्डियन एम्बेसीमा के पोस्टमा काम गर्नुहुन्छ? मैले भने मैले इन्डियन एम्बेसीमा काम गर्दिनँ, म त मेरो मनी अर्डर लिन आएको थिएँ आज दिउँसो बिहान, मलाई टिमबाट खेल्ने भनेर उहाँले भन्नुभयो। म हुन्छ खेलिदिन्छु भने, म खेलेको हुँ भने। कति पढ्नु भएको छ? अनि शेखर दाईले भन्नुभयो मास्टर्स गरेको छ, एमए बिएससी गरेको छ यसले भन्नुभयो। एहे निकै पढ्नु भएको रहेछ, जागिर खाने हो नि त भनेर सोध्नु। केमा जागिर खाने? राम्रो जागिर पाए खाने नि भनेको। त्यही जागिर खान त आएको हुँ मैले, इन्डियामा जागिर नखाएर भने मैले। अनि उहाँले भन्नुभयो प्रहरीमा जागिर खाने, प्रहरीमा के पोस्ट दिन्छ भने मैले। त्यो बेलामा इन्सपेक्टर पोस्ट नन गेजेटेड थियो, डिएसपी डाइरेक्ट थियो, गेजेटेड पोस्ट।
ए।
इन्सपेक्टर पनि नन गेजेटेड थियो, असही पनि के अरे डाइरेक्ट हुन्थेन, डाइरेक्ट सही हुन्थ्यो त्यो बेलामा, डाइरेक्ट सही हुन्थ्यो। मैले भने मलाई के पोस्ट दिनुहुन्छ? तपाईँको के अरे क्वालिफिकेसनले त गेजेटेड पोस्ट पाउनु पर्ने हो। भोलि बिहान मेरो अफिसमा आउनुहोस् न 11 बजीतिर, त्यहीँ कुरा गरौँला भन्नुभयो। ल हुन्छ हुन्छ भनेर शेखर दाईले भन्नुभयो।
ए।
अनि मलाई चिमुट्नुभयो, मैले प्रहरीमा जागिर खान्न भनेर उहाँलाई डर भएर मलाई चिमुट्नुभयो। हुन्छ हुन्छ डिआइजी साहब म लिएर आउँछु भन्नु। ओ शेखरजी पनि हुनुहुँदो रहेछ, शेखरलाई त नचिन्ने कोही थिएन अब।
हो।
अनि भोलिपल्ट बिहान 11 बजे हामी पुग्यौँ। 11 बजी पुगेपछि ल आइजी साहबकोमा जाउँ। आइजी साहबको त्यो बेलामा प्रहरी प्रधान कार्यालय सिंहदरबारभित्रै थियो, परराष्ट्र मन्त्रालयभन्दा अलिक पर गएर भित्र छिर्नु पर्थ्यो।
भित्र
त्यो परराष्ट्र मन्त्रालय पुगेपछि उहाँले आइजिपी अफिसमा लैजानुभयो, प्रहरी प्रधान कार्यालयमा लैजानुभयो डिआई साहबले। आइजी साहब मलाई देखेपछि आफ्नो कुर्सी छोडेर मलाई हात मिलाउनलाई स्वागत गर्नुभयो। मैले भने यो त ठुलो सम्मान हो, आइजिपी जस्तो मान्छेले म अदना मान्छेसँग के हात मिलाउनु पर्थ्यो र भने मैले। तपाईँ राम्रो खेल्नु हुँदो रहेछ, प्रहरीमा जागिर खाने हो भनेर आइजी साहबले सोध्नुभयो। पोस्ट के दिने भन्दाखेरि मैले डिआई साहबसँग सोद्धाखेरि आइजी साहब कहाँ जाउँ न, उहाँले नै कुरा गर्नुहुन्छ भन्नुभएको छ, यसलाई तपाईँकोमा आएको भने। तपाईँको क्वालिफिकेसनले त डिएसपी पाउनु पर्ने हो, तर अहिले डिएसपीको लागि हामीले पोस्ट एडभर्टाइज गरेका छैनौँ। के गर्नुहोस् भने निवेदन दिनुहोस्, मेरो हप्तामा एकचोटि सरकारसँग दर्शन भेटको कार्यक्रम हुन्छ। दर्शन भेटको बेलामा मैले सरकारबाट हुकुम परवानगी गराएर पनि तपाईँलाई डिएसपी बनाउँछु भन्नुभयो उहाँले।
ओहो।
त्यही विश्वासमा मैले एप्लिकेसन त्यहाँ सबमिट गरेँ, मेरा सर्टिफिकेटको सबै कपी, मेरो नागरिकताको प्रमाणपत्रमा सिफारिस गर्ने डिआइजी रोमबहादुर थापा, मेजिस्ट्रेट अफिसबाट, मेजिस्ट्रेट अफिस थियो दिल्ली बजारमा, जहाँ सिडिओ अफिस छ नि अहिले, त्यहाँ दिल्ली बजारमा मेजिस्ट्रेट अफिस थियो, त्यो अफिसबाट मेरो नागरिकताको प्रमाणपत्र बनेर आएको हेर्नुहोस्।
अहिले हजुर।
अनि पुलिसले मलाई डिएसपी दिन्छु भनेपछि त म अर्को टिमबाट खेल्ने कुरा आएन।
आएन आएन।
अब कहिले दिनुहुन्छ नियुक्ति पत्र दिनुहोस् भने मैले, नियुक्ति पत्र दिएपछि खेलिदिउँला नि पुलिसको लागि भने मैले। तर एक महिनासम्म उहाँबाट नियुक्ति पत्र आएन। म र शेखर मानन्धर रेडी नेपालतिर जाँदै थियौँ, सिंहदरबारको मेन ढोकाबाट पसेर जाँदै थियो, उताबाट आइजी साहबको अफिसबाट डिआइजी रोम आउँदै हुनुहुनेछ, मलाई देखेर गाडी रोक्नुभयो, ए कार्की साहब के हो पुलिसबाट नखेल्ने, आज त हाम्रो म्याच परिरहेछ। त्यो कोसँग म्याच परेछ भने महावीर क्लबसँग म्याच परेछ भन्नुभयो उहाँले। म खै मेरो नियुक्ति पत्र आएछ, ए नियुक्ति पत्र आइरहन्छ, ल आउनुहोस् गाडीमा बस्नु भनेर मेरो डेरामा ल्याएर मैले फेरि बुटपट्टि कोसेर म गएँ। उहाँ दशरथ रङ्गशालामा पुग्यौँ। उहाँ मलाई 7 सालदेखि 17 सालसम्म लेफ्ट आउट खेलेको साङ्गे भन्ने पुलिसको खेलाडीलाई लेफ्ट इनमा पठाएर मलाई लेफ्ट आउटमा रोम साहबले खेल भन्नुभयो। र प्रहरीको टिम, त्यो बेलामा नेपाल पुलिस भन्थ्यो, नेपाल प्रहरी भन्ने थिएन, नेपाल पुलिसको टिम काठमाडौँको लिगमा च्याम्पियन भयो।
ओहो।
अनि पछि वीरगन्जमा तेजबहादुर आमात्य गोल्ड कप हुन्थ्यो, नकआउट टुर्नामेन्ट हुन्थ्यो, त्यहाँ पनि पुलिस च्याम्पियन भयो।
जसमा चाहिँ हजुर सहभागी पनि हुनुहुन्थ्यो।
म सहभागी छु, दुईवटा टुर्नामेन्ट खेलिसकेको छु म। यहाँको लिग त महिना डेढ महिना चल्यो होला, त्यहाँ फेरि 10-15 दिन बसेर खेल्यो, कैयौँ म्याच खेलेपछि बल्ल फाइनल पुगेको। त्यो खेलेपछि फर्केर जब हामी काठमाडौँ आयौँ, हामी फर्केर आएको दिन नै जनसेवाको अग्निकाण्ड भयो।
ए।
जनसेवा हल जलाए। जनसेवाको हल मैले डेराको माथि बुङ्गलबाट हेरेको छु, त्यो आगो लागेको, त्यो धुवाँ उठेको। त्यसपछि मैले तारादेवी जुन गायिका हुनुहुन्थ्यो नि, तारादेवीलाई लिएर एक दिन शेखर मानन्धर मेरो डेरामा आएर ल आज त र म पशुपतिनाथको दर्शन गर्न जाउँ भनेर शनिबारको दिन थियो, हामी तिनजना पशुपतिनाथको दर्शन गरेर फर्किने बेलामा यो के त्यो टोलको नाम के भन्छ, त्यो नागपोखरी भएको टोलको नाम के अरे,
हजुर हजुर। नाग पोखरी भएको नक्साल नक्साल।
नक्साल। नक्सालको एउटा पुरानो दरबार टाइपको घरमा तत्कालीन गृह सहायक मन्त्री काजीमान कन्दङवाल बस्नुहुन्थ्यो।
ए।
त काजीमान कन्दङवाललाई शेखरले के भन्यो भने एकछिन तिमीहरू गफ गर्दै गर, म एक दुई राउन्ड के अरे चेस खेल्छु मन्त्रीसँग, मन्त्री मेरो साथी जस्तो छ भनेर हामीलाई तारादेवीले म यहाँ बसेर गफ गर्नु थाल्यो, मन्त्रीसँग ऊ चेस खेल्न थाल्यो। मन्त्रीजीले तारादेवीलाई नचिन्ने कोही भएन, शेखरको त मित्र नै भइहाल्यो, मलाई नचिनेको मान्छे म परेँ, उहाँलाई मैले चिनिनँ भनेर शेखरसँग सोधेँ, यो यसो यसो छ, यसो यसो छ, यो चाहिँ देहरादुनबाट आएको हो, यो स्याङ्जामा जन्मेको मान्छे हो, देहरादुनबाट आएको हो, लाउरेको छोरो हो यो, यसलाई चाहिँ पुलिसले डिएसपी दिन्छु भनेछ, माउन्ट अबु पठाउँछु भनेको छ भनेर। माउन्ट अबुको त सिट यो पटक त आउँदैन होला भनेर मन्त्रीजीले भन्नुभयो।
मलाई आइजी साहबले त तपाईँको कागज अगाडि बढिसकेको छ, तपाईँ चिन्तै गर्नु पर्दैन भन्नुभएको छ त भनेको। बाजेले कसरी भने त, पुलिसको मन्त्री त म भन्नुभयो उहाँले। हामीलाई त पिर पर्ने स्वाभाविक हो। भोलिपल्ट डिआइजी साहबलाई भेटेर हामीले यो कुरा भन्यौँ भन्दाखेरि आइजी साहब कहाँ जाउँ भनेर आइजी साहब कहाँ गइयो। आइजी साहब कहाँ म गएर कुरा गर्दाखेरि मैले नियुक्ति पनि पाएको छैन सर, मैले अहिलेसम्मको खर्च आफैले गरेर बसिरहेको छु, मैले रासन पनि खाएको छैन प्रहरीको, दुईवटा टुर्नामेन्ट खेलिसकेँ मैले। यो माउन्ट आउको विषयमा मन्त्रीजीले यस्तो कुरा गर्नुभयो, त्यसलाई आइजी साहबको आएको भन्दाखेरि तपाईँ कस्तो मान्छे रहेछ, म पुलिस डिपार्टमेन्टको हेड हुँ, आइजीले भनेको कुरा नपताउने भनेर उहाँले मलाई दोष लाउनु भयो बा। मैले भने तपाईँ आइजिपी, तपाईँ माथिको सहायक मन्त्रीले मलाई त्यसो भन्छ, यो पटक माउन्ट आबुको सिट आउँदैन भन्छ, त कसलाई पत्याउने मैले, म त अनुहारमा परेर आएको आइजी साहबकोमा भने मैले। You don't believe me, I am the head of the police department भन्नुभयो। मैले भने and you want to play with the life of a young man who is highly qualified भनेर मैले जवाब दिएँ। उहाँको र मेरो ठाकटुक पर्यो।
ठाकठुक पर्यो।
मैले भने आजदेखि चेतन कार्की पुलिसमा छैन छैन छैन, म अहिलेबाट छोडेँ, म निस्केँ अब भने। मैले भने होइन के अरे इन्सपेक्टरमा खाने भए म अहिले दिन्छु तपाईँलाई इन्सपेक्टर पोस्ट भन्नुभयो। इन्सपेक्टर पोस्ट त्यो बेलासम्म नन गेजेटेड थियो। मैले नन गेजेटेड पोस्ट किन खाने, मैले सेक्सन अफिसर मैले भनेको बेलामा पाउँछु भनेर मैले पनि घमण्ड गरेँ हेर्नुहोस्। अनि त्यसपछि म पुलिसबाट निस्केर हिँडेँ, म पुलिसकोमा गइनँ कहिले पनि। अनि आइजी साहब, म टेवालबाट ठमेल डेरा सरेँ। ठमेल डेरा सरेपछि आइजी साहब, डिआइजी साहब म बसेको डेराको नजिकै भाडामा बस्नुहुन्थ्यो। त्यो बेलामा सामा खुसीमा घर बनाउनु भएको थिएन उहाँले। अनि उहाँले एक दिन मलाई बोलाइ पठाउनु भयो, म गएँ। के भन्नुभयो, तपाईँले त पुलिस डिपार्टमेन्टको बदनामी गरेर हिँड्नुहुन्छ अरे। मैले चोर डिपार्टमेन्ट भएर बदनामी हुन्छ नि, तपाईँले मलाई किन आश्वासन दिनुभयो, तपाईँको आइजी साहबले किन आश्वासन दिनुभयो, अनि आश्वासन किन पुरा गर्नु भएन, चोर होइन त तपाईँहरू भनेपछि त्यो होइन, मैले तपाईँलाई कहाँ आश्वासन दिएँ र आइजी साहबले दिएको आश्वासन, तपाईँको आइजी चोर नि भने मैले। त्यहाँ हाम्रो झगडा भयो। त्यसको 3 दिनपछि कृषिबाट एउटा विज्ञापन निस्क्यो गोर्खापत्रमा, फिसरिज अफिसर चाहियो, बीएससी बायोलोजी भएको यो अथवा बीएससी एग्रिकल्चर पढेको मान्छेले निवेदन दिनुहोला भनेर फिसरिज अफिसरको पोस्ट एडभर्टाइज भएको रहेछ।
हजुर हजुर।
मैले खाना खाएर त्यो कोठामा पकाएर खाना खाएर म सिरक ओढेर सुतिरहेको थिएँ पुसको महिनामा। काठमाडौँ त्यो बेला खूब जाडो हुन्थ्यो, अहिले जस्तो गर्मी थिएन।
हजुर।
अनि उहाँबाट रेडियोबाट आउनुभयो शेखर दाई, ए तैँले के गरेछस्?
हजुर।
म सुतिरहेको छु, पल्टिरहेको छु, अब के गर्ने त भनेको। तैँले बीएससी गरेको होइनस् भनेको। मैले बीएससी गरेको, बायोलोजीमा गरेको होस्, बायोलोजीमा गरेको। यो कृषिले विज्ञापन निकालेछ, खान्छस् जागिर कृषिमा भन्नुभयो। जाउँ त जाउँ, एप्लाई गरेर हेरौँ कसो।
एप्लाई दुई ठाउँमा त एप्लाई गरिसक्नु भएको छ, त्यहाँ भएन, दुइटै भएन।
भएन भएन, जाउँ त जाउँ भने। अनि त्यहाँ एप्लिकेसन दिएर आयौँ, फिसरी अफिसरको एप्लिकेसन दिएर आयौँ। गोर्खापत्रमा विज्ञापन निकाल्ने बेलामा के थियो भने छनौटको तरिका अन्तर्वार्ता भनेर स्पष्ट रूपले लेखेको थियो।
लेखिया थियो।
त्यो दिन हामीले एप्लिकेसन दर्ता गऱ्यौँ। अब सम्पर्क मिति कहिले छ भनेको 2 दिनपछि सम्पर्क मिति छ भनेर भने।
हजुर हजुर।
2 दिनपछि सम्पर्क गर्न जाँदाखेरि त त्यहाँ त बोर्ड राखेर, ब्ल्याक बोर्ड राखेर 15-20 जना क्यान्डिडेटहरूको रिटर्न टेस्ट लिने भइरहेको रहेछ।
ए।
मैले भने यो के हो? यो विज्ञापनमा छनौटको तरिका अन्तर्वार्ता भनेको छ, अहिले रिटर्न टेस्ट हुने? मैले फिसरिज पढेकै छैन, फिसरिजको विषयमा मलाई केही थाहा छैन, मैले कसरी रिटर्न टेस्ट दिन्छु त नि? जहाँ गयो वहीँ फटाइ फटा, कस्तो रहेछ यो मेरो मुलुक त भने मैले। ल अब म रिटर्न टेस्ट दिन्न, तपाईँको पोस्ट तपाईँसँग राख्नुहोस् भनेर बाहिर निस्केर बाह्रदलीमा आएको थियौँ। हाम्रो त्यो बेलामा कृषि विभाग कहाँ थियो भने पुतली बगैँचामा थियो, सिंहदरबारको पुतली बगैँचामा थियो। त्यो कौशीमा यसरी क्रस गर्ने ठाउँ साँगुरो थियो। शेखर दाई मेरो पछाडि पछाडि हुनुहुन्थ्यो। अनि मैले आर्मीको ग्रेट कोट लगाएको थिएँ, आर्मीको बेरी क्याप लगाएको थिएँ मैले। त्यो उताबाट एउटा कालो राँगो जस्तो 3 वर्षको राँगो हुन्छ नि, त्यस्तो मोटो गर्दन भएको एउटा मान्छे आयो, कालो न कालो मान्छे, यहाँ यत्रो गालामा कोठी भएको मान्छे आयो। त शेखरले र मैले यसो बाटो छोडिदिनु पर्यो, टाइसाई लगाएको सुट लगाएको मान्छे आयो, बाटो छोडिदिनु लगाएको। ए तपाईँ के खोज्नु भएको? के अरे भूमि सुधारको अफिस त त्यहाँ पल्तिर भन्नुभयो। त्यो बेलामा भूमि सुधार लागू भइसकेको थिएन, भूमि सुधारको लागि अवधारणा मात्रै भइरहेको थियो, एउटा सानो अफिस खुलेको थियो त्यहाँ, त्यो कृषि मन्त्रालयकै छेउमा अफिस थियो।
छेउमा थियो।
त्यो त भूमि सुधारको मन्त्रालय, यो मिलिट्रीको मान्छे भूमि सुधारको कार्यालयमा खोजिरह होला यसले भन्न ठान्नुभयो उहाँले।
भन्ठान्नु भयो।
मैले भने भूमि सुधारको मन्त्रालय खोजेको होइन, विभाग खोजेको होइन, यो फटाहरूले विज्ञापनमा यस्तो निकाले, अहिले त रिटर्न टेस्ट लिन लाग्छन् भनेपछि मलाई शेखरले चिमोट्छन्, नबोल नबोल भनेर होला। अब म त त्यो मान्छेलाई चिनेको छैन। मैले किन फटा कसरी भए? विज्ञापन यी मैले लिएर आएको छु, विज्ञापनमा छनौटको तरिका अन्तर्वार्ता भन्ने, अहिले रिटर्न टेस्ट लिने, यस्ता फटाहरू भने मैले। तिमीलाई रिटर्न टेस्ट दिन डर लाग्यो? तिमी नै भन्यौ ले, डर लाग्यो भन्यो। डर लाग्ने कुरो छैन नि, तर फिसरिजको विषय मैले पढेको छैन, मैले कसरी जाँच दिने त नि भने मैले। आहा ल ल ल भइगयो भनेर हाँस्दै त्यो भित्र पस्यो। शेखरले त पनि मुख छुचो भएको लाउरेको छोरा त लाउरेको छोरा भनेर हकार्नुभयो। यो त कृषि विभागको डाइरेक्टर हो जानकी प्रसाद प्रधान भनेको यही हो। म त के चिन्ने, मैले त भनिदिएँ फटा भनिदिएँ। भनेपछि दिन्छस् त जाँच? मैले कलमै ल्याएको छैन, कलम मसँग छ।
कलम पनि लानुभयो।
मैले कलम मसँग छ भनेर शेखर दाइले भन्नुभयो। फर्केर गयौँ हामी। अनि त्यो जसले जाँच लिन ब्ल्याकबोर्डमा क्वेसन लेखिरहनु भएको थियो उहाँले ए हाँसेर भन्नुभयो, तपाईँ आउनुभयो फर्केर जाँच दिनुहुन्छ, कपी दिनुहोस् कपी दिनुहोस् भनेर जाँच दिन म बसेँ। डाइरेक्टर आफ्नो कोठाबाट निस्केर आयो, मेरो स्वर सुनेर होला, ए फर्क्यौ तिमी, यो फटाको अफिसमा फर्क्यौ तिमी भन्यो उसले। डाक्टर साहब मैले चिनेको थिइनँ, मैले मनमा लागेको कुरा भनिदिएँ मैले। जाँचको तरिका के अरे छनौटको तरिका अन्तर्वार्ता भन्ने, रिटर्न टेस्ट लिने हो, फटा नभएर के हो त नि भने मैले। अनि हामी सब बसेर क्वेसनको आन्सर लेख्न लाग्थ्यौँ। यसो डुलेर आउँछ डाइरेक्टर मेरो छेउमा उभिन्छ। मैले कपी बन्द गरिदिएँ। हाँस्यो, मुसुक्क हाँस्यो, फेरि अगाडि गयो, फेरि फर्केर मेरो छेउमा आयो। मैले त्यो क्वेसनको जवाब सब लेखिसकेपछि मैले कपी सबमिट गरेँ। सक्यौ तिमीले भने डाइरेक्टरले भन्यो। सकेँ मैले भने। कपी देखाउ त। ए सरकार उसको कपी देऊ त। शशाङ्क नारायण सरकार भन्ने एएफडिओ हुनुहुन्थ्यो, उहाँले हाम्रो जाँच लिनुभएको थियो। त उहाँले कपी दिनुभयो, मेरो कपी खोलेर हेऱ्यो, क्वेसन हेऱ्यो, आन्सर हेऱ्यो, मेरो मुखमा हेऱ्यो, अर्को क्वेसन हेऱ्यो, पल्टाएर हेऱ्यो, ल पर्सि आऊ है त इन्टरभ्यूमा भन्यो। मैले डाक्टर साहब यो त रिटर्न टेस्टमा पास हुने मान्छेको मात्रै इन्टरभ्यू हुने होला नि भनेको। मैले आऊ भनेपछि आऊ न भन्यो। अनि म पर्सिपल्ट इन्टरभ्यू दिने गएँ। इन्टरभ्यू दिँदा त्यो 15-20 जना जुन छन् त्यहाँ दुईवटा सिट निस्केको थियो फिसरिज अफिसरको।
ए
एउटा केटीले फिसरिज अफिसरमा ज्यालामा काम गरिरहेको थियो, पहिलेदेखि 6 महिनादेखि काम गरिरहेको थियो।
ए
एउटा उसले सिट त उसले पाउने नै भई, ज्यालामा काम गरेकोले पाउने नै भई।
पाउने भयो।
उसको दाजु त्यहाँ सचिव रहेछन् भन्ने कुरा पछि थाहा पाएँ मैले, मन्त्रालयमा सचिव रहेछन्। अनि एउटा पोस्ट छ, एउटा पोस्टमा अब ती इन्टरभ्यू दिन आएका मान्छेहरूले म त अमेरिका जान लाग्यो, इन्टरभ्यू कस्तो हुन्छ भनेर मात्रै हेर्न आएको भन्ने कोही कसैले चाहिँ मन्त्रीज्यूले मेरो विषयमा भनिसक्नु भएको छ, मेरो त नियुक्ति पक्का पनि छ, म त्यही पनि फर्मेलिटीको लागि म अन्तिम दिन आएको भने यस्ता यस्ता मान्छेहरू मात्रै छन् बा, मेरो त भनिदिने मान्छे कोही छैन त्यहाँ। अनि त्यति भएपछि इन्टरभ्यू भयो। इन्टरभ्यूमा 5 जना फर्स्ट क्लास अफिसर बसेर रहेछन्। सबले चाहिँ इन्टरभ्यूमा नाना क्वेसन सोधे। नेपालको विषयमा क्वेसन सोद्धाखेरि मलाई थाहा छैन सर भनेर मैले सरेन्डर गरेँ। विषयगत प्रश्न सोधेकोमा विषयगत प्रश्नमा मैले जवाब दिएँ। आखिरमा तेस्रो प्रश्न जब नेपालको विषयमा सोध्यो डाइरेक्टरले, मैले यसको जवाब मलाई थाहा छैन सर,
प्रश्न के थियो सम्झिनुहुन्छ?
प्रश्न मलाई याद छैन, तर नेपालको विषयमा सोधेको थियो, मलाई थाहा छैन। नेपाली भएर नेपालमा जागिर खान आएर नेपालको विषयमा थाहा छैन भन्न पाइन्छ भन्यो। म त लाउरेको छोरा हजुर, मेरो पढाइ लेखाइ सबै देहरादुनमा भएको, विगत 5 महिनादेखि म यहाँ नेपालमा मेरो अस्तित्व खोजिरहेको छु। मैले त्रिचन्द कलेजमा यसो गरेँ, पुलिसले यसो गर्यो, अब यो पनि हुन्न भनिदिनुहोस्, म अहिले गएर मेरा सर्टिफिकेट जतिलाई फ्रेम गरेर नयाँ सडकमा बसेर म जुत्ता पालिस गर्छु नि, म एउटा ब्राउन पलिस किन्छु, एउटा ब्ल्याक पलिस किन्छु, म जुत्ता पालिस गर्छु, मलाई चिन्ने मान्छे कोही छैन नि यहाँ भने। आँट छ त्यो, आँट छ कि छैन भन्नुहोस् न त हुन्नस् भनेर म अहिले के गरेर किन्छु भने। ल पर्सि आएर हेर्नु बोर्ड भन्यो। पर्सिपल्ट शेखर दाईले मेरै डेरामा गएर ल ल ल हिँड भनेर, त्यो कथा बहुत लामो छ, सिंहदरबार लैजानु हो। सिंहदरबारमा मैले बोर्डमा हेरेँ, नोटिस बोर्डमा पहिला मेरो नाम छ, पछि त्यो महिलाको नाम छ। भनेपछि मैले त टप गरेको रहेछु त। इन्टरभ्यूमा रिटर्नमा टप नगरिकन इन्टरभ्यूमा पहिला मलाई बोलाउनु थिएन, इन्टरभ्यूमा पनि मैले राम्रै गरेको रहेछु भन्ने भयो। अनि मेरो स्वर सुनेर जानकी प्रसाद प्रधान कोठाबाट निस्केर आयो। ए आयो, आयो, मोटो गर्दन आयो भने म आएँ सर भने।
त्यही मोटो गर्दन भएको मान्छे, गर्दन भएको मान्छे।
नोटिस बोर्ड हेऱ्यौ? मैले हेरेँ सर। अब के चाहियो त? नियुक्ति पत्र चाहियो नि सर भने। ए पहाडी, नारायणबहादुर पहाडी भन्ने उसको पिए थियो। ए पहाडी, यिनीहरूको चाहिँ नियुक्ति पत्र तयार छैन, सिग्नेचर गराउनु ल्याऊ मलाई। डाइरेक्टरले सिग्नेचर गरेर मैले नियुक्ति पाएको त्यो बेला। त्यो बेलामा लोकसेवा आयोगको त्यति चलन थिएन।
चलन थिएन। हो, एकदमै गहन कुरा। आज पनि त्यो यस्तै हन्डर खाने युवाहरूले हन्डर खाइ नै रहेछन्। त्यो युवा अवस्थामा हजुरले त्यो समयकालको हन्डर खानुभयो, अहिलेको कालमा अहिलेको युवाहरूले तपाईँले भोगे जस्तै ठ्याक्कै भोगिरहेछन्। त्यो बेलाको भोगाई पनि त्यति क्वालिफाइड हाइली हुँदा हुँदै
यहाँले के भन्नुभयो भने आज पनि नेपालमा कैयौँ युवकहरूले त्यो व्यथा कथा भोगिरहेछन् भनेर भन्नुभयो भने म नेपाल छिरेको, म नेपालमा जन्मेर लाउरेको छोरा भएको हुनाले आफ्नो शिक्षा दीक्षा समाप्त गरेर काठमाडौँ प्रवेश गरेको 58 वर्ष पुगेर 59 वर्षमा टेक्दैछ।
भोगिरहेछन्।
आजसम्म मैले आफ्नो अस्तित्व खोजिरहेको छु खड्का सर।
हजुर।
अब के भनौँ मैले, आजभोलिका विद्यार्थी हो त त्यो बेलामा त कलेज पनि कति थिएन, युनिभर्सिटी कति थिएन, एउटा त्रिभुवन युनिभर्सिटी भर्खरै सुरु भएको थियो।
त्यही त भनेको नि। ओहो।
त्यो बेलामा शिक्षाको यति प्रसार भएको थिएन, यतिजना शिक्षित मान्छे पनि थिएन, साक्षरताको प्रतिशत पनि कम थियो।
ओहो।
त्यो बेलामा त मैले भोग्नु स्वाभाविकै हो। मैले अहिले पनि आफ्नो अस्तित्व खोजिरहेको छु सर, के भन्ने
यो त एकदम दुःखद कुरा भयो। र एउटा कालखण्ड हजुरले जुन नेपाललाई चिन्ने मौका पाउनुभयो, नेपालमा बसेर नेपालकै लागि केही गर्छ भनेर फर्किनु भयो नि त, त्यो त माटोको मायाले फर्किनु भएको नि।
हो।
नत्र त्यहीँ पनि तपाईँले आफ्नो अस्तित्व खोज्नु भएको भए सायद आज कुनै एउटा ठुलो पोस्टमा बसेर रिटायर भएर आनन्दले पेन्सन खाएर बसिराख्नु भएको हुन्थ्यो।
हेर्नुहोस् सर, मैले आर्मीमा गएको भए कमसेकम लेफ्टिनेन्ट कर्नलमा म रिटायर हुन्थेँ।
हजुर।
60,000 70,000 आइसी मैले मेरो पेन्सन हुन्थ्यो, एउटा बङ्गला हुन्थ्यो, कैयौँ बिघा जग्गा हुन्थ्यो। तर मैले त्यो सुरुदेखि नै मेरो मनमा नेपाल फर्केर जान्छु, नेपाल फर्केर जान्छु, नेपाल फर्केर जान्छु भन्ने भावना बलवती भएको हुनाले म नेपाल फर्केर आएको।
त्यो हुटुटी सानो बेलादेखि थियो
सानैदेखि मैले जहिले पनि गोर्खा छात्र सङ्घको सचिव हुँदाखेरि पनि म कार्यक्रमहरू गर्दाखेरि म जहिले पनि म नेपाल फर्केर जान्छु भन्ने कुरा म साथीहरूसँग गर्थेँ।
भन्नुहुन्थ्यो।
म अझै पनि म भन्दैछु, देहरादुनमा मैले एउटा लोवर डिभिजन क्लर्कको हैसियतले जागिर खाएको भए पनि मैले यहाँको सचिवभन्दा बढी तलब पाउँथेँ, होइन होइन।
हो, पक्कै पनि हो।
तर त्यसको लोभ मलाई भएन। यहाँ पनि के अरे अमेरिकन को एउटा अफिस रवि भवनमा थियो नि, युएसओएम भन्ने, युएसओएम भन्ने अफिसमा मलाई टाइम किपरको जागिर खा भनेर फकाएका थिए।
युरिया हजुर।
मैले भने म अरू कसैको जागिर खान्न, इन्डियन एम्बेसीको पनि जागिर खान्न। इन्डियन एम्बेसीले मलाई युजिसी खा, अप्पर ग्रेड क्लर्क खा भनेका थिए, बाद में आपको कहीँ स्कलरसिप के लिए भेज देंगे भनेका फकाए थिए। मैले भने अह, मैले नेपालकै जागिर खान्छु भनेर म आएको हुँ, म अरूको जागिर खान्न भन्ने मान्छे म। हेर्नुहोस्, यो कुरा सुन्दाखेरि मान्छेलाई अहिले विश्वास नलाग्नु पनि सक्छ, यो मान्छेले अलि बढी नै राष्ट्रप्रेमको कुरा गर्यो, यो अलिकति साइकोफेन्ट मान्छे हो भन्ने पनि लाग्न सक्छ।
हजुर।
तर मैले झुट कुरा एकदम गरेको छैन। मैले मसँग प्रहरीले जे कुरा गर्यो, त्रिचन्द्र कलेजले जे कुरा गर्यो, कुलशेखर शर्माजीसँग मेरो जे कुरा भयो, त्यो सबै कुरा कृषिमा जागिर खान्जेलसम्मको कुरा मैले एक एक शब्द सत्य बोलेको छु।
अब कृषिमा जागिर भएपछि त अलिकति सहजता भयो होला, काठमाडौँको बसाइ पनि सहजता भयो, बिस्तारै आफ्नो सर्कल पनि फिजाउँदै जानुभयो। चलचित्रमा प्रवेशको कुरा चाहिँ अलिकति कोट्याउनै मन लाग्यो मलाई।
होइन, यस्तो छ हो, त्यो कोट्याउनुहोस् पनि। कृषिमा एज ए फिसरिज अफिसर 23 दिनसम्म म काठमाडौँमा बसेँ।
हजुर।
त्यसपछि मेरो सरुवा जनकपुर भयो। तर जनकपुरमा भए पनि म जनकपुर गइनँ, मैले मेरो सरुवा काठमाडौँबाट पोखरामा गरियोस् भनेर मैले मागेँ।
ए।
पोखराको ताल विकास भन्ने अफिस थियो, पोखरा ताल विकास भन्ने, त्यो अफिसको लागि मलाई विभागले खटाएर पठायो। माघ 1 गते 2018 सालमा म पोखरा ओर्लेँ।
हजुर।
त्यसपछि मैले 25 रोपनी जग्गा अधिग्रहण गरेँ फिसरिजको लागि, तालकै छेउमा, फेवा तालकै छेउमा।
छेउमा।
अनि त्यसको मुआवजा बाँडे मैले जग्गा धनीहरूलाई। त्यहाँ मैले टेम्पोरेरी बिल्डिङ्सहरू बनाएँ। त्यो बेलामा कुनै ठेकेदारले बिल्डिङको ठेक्का लिएको थिएन, पोखरी खन्ने ठेक्का पनि कसैले लिएन।
ए ए।
मैले अमानतमा सबै काम गर्नु पर्यो। मैले त्यति अनुभव पनि थिएन मलाई। बिल्डिङ सिल्डिङ बनाएँ। 6 वर्ष 4 महिना मैले फिसरिजमा काम गरेँ। तर फिसरिजमा जुन महिला मसँग नियुक्ति भएको थियो, त्यो हाम्रो कन्डिसन के थियो भने पहिला नियुक्ति हुने बेलामा जब तालिम गरेर फर्किसकेपछि मात्रै पर्मानेन्ट हुने, तबसम्म उसमा बस्ने, करारमा बस्ने होइन, करार पनि होइन, अझ अस्थायी नियुक्ति भएको थियो।
तपाईँसँगै नियुक्ति भएको। ए, करारमा अस्थायी नियुक्ति।
स्थायी नियुक्ति जुन दिन तालिम लिएर आउँछौँ हामी त्यो दिन गर्ने भनेको थियो। मैले 2 वर्ष त्यो महिलाभन्दा पहिला तालिम लिएर आएको थिएँ।
ए।
त्यो महिलालाई अमेरिका पठाउने सिफारिस पनि विभागको तर्फबाट मैले गरेको थिएँ। त्यो महिला बिचारी छन्, उनी चाहिँ अफिसको काम फिल्डमा जान सक्दिनन्, अफिसको काम हेर्छिन् उनले, उनलाई क्वालिफिकेसनको लागि अमेरिका पठाइदियो भइगयो नि। अमेरिका गइन् उनले, उहाँबाट एमएससी गरिन् उनले, बिएससी गरेर आए थिइन्, एमएससी गरिन् उनले। एमएससी गरेपछि अझ त्यो विभागको डाइरेक्टर जुन जानकी प्रसाद प्रधान थिए, उनले मलाई चिठी लेखेर पठाइन्, मलाई एमएससी गर्ने, मैले सर्टिफिकेट कोर्स त गरिसकेँ, एमएससी गर्ने चान्स पाउँदैछु मैले, मलाई भनिदिनुहोस् न डाइरेक्टर साहबलाई, तपाईँले भनेको त कुरा मान्नुहुन्छ उहाँले। डाइरेक्टर साहबले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। मैले भने त्यो महिलालाई बिचरा क्वालिफिकेसन बढ्छ उसको, त उसलाई एमएससी गर्न किन नदिने भनेर भन्ने मान्छे पनि मै। उनले 2 वर्षपछि एमएससी गरेर आएपछि पर्मानेन्ट भएकी हुन्। तर 2023 सालमा उनलाई प्रमोसन दियो, मलाई प्रमोसन दिएन।
ए, त्यहाँनिर फेरि खड्क्यो हजुरलाई।
अनि मैले भने यो के हो, यो प्रमोसन उहाँको दाजु सचिव हुनुहुन्छ भनेर उहाँले प्रमोसन पाउने, त्यो हाम्रो नियुक्तिको पत्र अनुसार त मैले 2 वर्ष सिनियर हो नि, म त 2 वर्ष पहिला स्थायी भएको मान्छे, मैले प्रमोसन नपाउने कारण के हो?
अँ।
मैले एउटा प्रोजेक्ट ह्यान्डल गरेर बसिरहेको छु, उहाँ त अफिसमा बसेर सिग्नेचर मात्रै गर्नुहुन्छ, उहाँले प्रमोसन पाउने मैले नपाउने कारण के हो? मैले राजीनामा ठोकेँ, मैले राजीनामा ठोकेँ, मैले आफ्नै उसले राजीनामा दिएँ, स्वेच्छाले राजीनामा दिएर।
ए।
त्यो तत्कालीन कृषि मन्त्री हुनुहुन्थ्यो राजेश्वर देवकोटा। राजेश्वर देवकोटाको अहिले पनि घर छ यहाँ महाराजगञ्जमा। महाराजगञ्जमा एउटा पुरानो घर किनेर बस्नु भएको छ, अहिले त बितिसक्नुभयो। राजेश्वर देवकोटाको हातमै मैले चाहिँ त्यो राजीनामा पत्र राखेर, मन्त्रीज्यू आज शनिबार पर्यो, भोलि अफिस खुल्छ, भोलि मेरो राजीनामा स्वीकृत गरेर मलाई पठाइदिनु पर्यो भने मैले।
राजीनामा पत्र।
ए कार्की के भन्छ यसले, राजीनामा दिन्छु भन्छ भने मैले राजीनामा दिएको छु, सबै कुरा मैले राजीनामामा लेखिदिएको छु। यो ममाथि भएको अन्यायको जम्मै कुरा राजीनामामा लेखिदिएको छु, मैले राजीनामा स्वीकृत गराइदिनु पर्यो मन्त्रीजी भनेर मैले उहाँलाई भने। आज त म उहाँ फ्यामिलीका मान्छेहरूलाई लिएर म पिकनिकमा जाँदैछु भनेको, भोलि त लाग्छ नि, भोलि कारबाही गरेर पर्सि मैले राजीनामा स्वीकृतिको पाउनु पर्यो। तर पर्सिपल्ट मेरो दाजुको ठेगाना देख्थेँ, मेरो दाजु आर्मीमा हुनुहुन्थ्यो, लेफ्टिनेन्ट हुनुहुन्थ्यो त्यो बेलामा। पछि उहाँले फुल कर्नलमा महासेनानीमा अवकाश पाउनुभयो। उहाँले इन्जिनियर हुनुहुन्थ्यो, इन्जिनियरले लेफ्टिनेन्ट पोस्ट डाइरेक्ट पाउँथ्यो क्या।
पाउनु।
त उहाँले रुड्की विश्वविद्यालयबाट इन्जिनियरिङ बिएससी सिभिल इन्जिनियरिङ गरेर आउनुभएको। त उहाँभन्दा पहिला एक वर्ष अगाडि मैले जागिर खाएको। त उहाँको ठेगाना दिएको थिएँ मैले, उहाँको ठेगानामा चिठी आएछ मन्त्रालयबाट, सचिवजीले भेट्न खोज्नु भएको छ, सचिवजीलाई भेट्न जानुहोस्, तपाईँको राजीनामा स्वीकृति गर्ने नगर्ने कुरा पछिको कुरा हो भनेर मन्त्रीजीले सचिवलाई दिनुभएछ। सचिव हुनुहुन्थ्यो कृष्णबम मल्ल, कृष्णबम मल्ल सचिव हुनुहुन्थ्यो। पहिला मैले 18 सालमा म काठमाडौँमा प्रवेश गर्ने बेला उहाँ उद्योग वाणिज्य सचिव हुनुहुन्थ्यो, पछि कृषि सचिवमा सरुवा भएको रहेछ उहाँको, उहाँ हुनुहुन्थ्यो। म भेट्न गएँ, भेट्न गएपछि 5जना कृषि मन्त्रालय अन्तर्गतका 5वटा विभागका डाइरेक्टर बाहिर बसिरहेका थिए।
ए।
मलाई मन्त्री के अरे सचिवजीले बोलाउनु भएको छ भने पिएला भने, ए कार्कीजी हो, ल पाल्नुहोस्, सचिवजी पर्खिरहनु भएको छ। सचिवजीले यसो हेर्नुभयो, तपाईँले राजीनामा दिनुभएको हो? मैले हो। किन राजीनामा दिनुभएको? त्यो मैले सबैले राजीनामा लेखिदिएको छु। तपाईँको मुखबाट सुन्न चाहन्छु। मैले घर बिदा पाइनँ सर। 6 वर्ष 4 महिना काम गरेर मैले फिसरिजमा राजीनामा दिएको, मैले घर बिदा पाइनँ सर। पाउनुहुन्छ भन्नुभयो। मैले प्रमोसन पाइनँ सर। पाउनुहुन्छ भन्नुभयो। मैले आफ्नो क्वालिफिकेसन बढाउनलाई विदेशमा शिक्षा हासिल गर्ने मौका पाइनँ, पाउनुहुन्छ, अमेरिका जाने कि जापान जाने भन्नुभयो। यो कृपा म माथि किन हुन लाग्छ सचिवजी? यो पनि पाइनँ, यो पनि पाइनँ भन्दैछु म, तपाईँले पाउनुहुन्छ पाउनुहुन्छ भनेर। मैले प्रमोसन कुन दिनबाट पाउँछु? मैले मेरो जुनैले पाएको प्रमोसनको डेटबाट एक दिन अगाडिको डेटले मलाई प्रमोसन दिनुहुन्छ भने हुम्ला पठाए पनि जुम्ला पठाए पनि म जान्छु सचिवजी, म जागिर म राजीनामा फिर्ता लिन्छु, नत्र राजीनामा फिर्ता लिन्न। You are trying to corner the government भन्नुभयो उहाँले। मैले भने ए तपाईँहरूले मनपरी गरेर हुने त्यो बेलामा मैले कर्नर the गभर्मेन्टको काम गर्ने म होइन कि तपाईँहरू हो नि। तपाईँ जस्तो सचिवको अन्तर्गत मैले कसरी काम गर्ने, तपाईँ जस्तो तपाईँको जो मन्त्रीज्यू हुनुहुन्छ मन्त्रीज्यूको अन्तर्गत मैले कसरी काम गर्ने मलाई भन्नुहोस् त। तपाईँहरूमा नैतिकता नै छैन। त्यो आइमाईले प्रमोसन मभन्दा पहिला कसरी पाइ त भने मैले, मभन्दा सिनियर भएर पाएँ कि होइन, त्यो होइन, ओभरलुक भएछ भन्नुभयो। ओभरलुक भएछ भने मेरो डिपार्टमेन्टमा म एकजना मात्रै थिएँ सर्भिस पुगेको, त्यो पोस्टको प्रत्याशी एकजना मात्रै म थिएँ। ल उहाँसँग त्यो महिलासँग दुईजना भयो अरे, कसरी ओभरलुक भएको छ? सैकडौँ मान्छेको प्रत्याशी भएको भए पो ओभरलुक हुन्छ भनेर मैले भने। तपाईँले गभर्मेन्टसँग टक्कर लिन खोजिरहनु भएको छ भनेर फेरि दोहोऱ्याउनु भयो। मैले टक्कर लिन खोजेको होइन, गभर्मेन्टले आफ्नो नियम कानुनको आफैले पालना गरेको छैन, तपाईँहरू जस्तो सचिव भएर कारण हो। तपाईँले मलाई भन्नुहोस् कि तपाईँ त्यो प्रमोसनको उसमा हुनु, त्यो कमिटीमा हुनुहुन्थेन तपाईँ? म थिएँ। तपाईँले के को आधारमा दिनुभयो त्यो प्रमोसन उहाँलाई? उहाँले पाएकोमा मलाई आपत्ति छैन, उहाँले के को आधारमा पाउनुभयो त्यो मलाई बताइदिनुहोस्। उहाँले प्रोजेक्ट ह्यान्डल गरेर पाउनुभयो कि सरकारबाट स्याबासी पाउनुभयो कि ड्युक अफ एडिनबराबाट स्याबासी पाउनुभयो कि सरकारबाट स्याबासी पाउनुभयो कि महाराज धीराज त्यो बेलामा महेन्द्र सरकार स्याबासी पाउनुभयो कि, अनि के को आधारमा पाउनुभयो त उहाँले? काम राम्रो गरेर स्याबासी पाउने म, अनि प्रमोसन पाउने उहाँले। उहाँले प्रमोसन पाएकोमा मलाई आपत्ति भएको होइन, तर उहाँको भन्दा एक दिन अगाडिको डेटले मैले प्रमोसन पाएँ भने मात्रै बस्छु, नत्र चेतन कार्कीले छोड्यो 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 भनेर मैले त्यो पनि जागिर छोडेर हिँडेँ। त्यो जागिर छोडेको वैशाखको अन्तिम सातामा हो, वैशाख जेठको महिना गयो। मेरो राजीनामाको जवाब मैले 5 महिनासम्म पाइनँ, तर त्यो असारको महिनामा सूचना विभागले एउटा के अरे फिल्म बनाउँदै थियो, फिचर फिल्म, त्यो जनार्दन समरले लेखेको नाटकमा आधारित थियो, चेतना भन्ने फिल्म बनाउन लाग्थ्यो। त्यो डाइरेक्टर साहब देहरादुनमै जन्मे हुर्केको हिरा सिंह खत्री पहिलो डाइरेक्टर हुनुहुन्छ नि, आमाको डाइरेक्टर पनि उहाँ हो, हिजो आज भोलिको पनि डाइरेक्टर हो।
त उहाँले चेतना बनाउन लाग्नु भएको थियो। उहाँलाई भेट्न म होटल रोयलको 30 नम्बर कोठामा गएको थिएँ। क्या कर रहे हो तुम आजकल, मसँग हिन्दीमा कुरा गर्नुभएको थियो, क्या कर रहे हो आजकल भन्नुभयो। मैले राजीनामा दिया हुआ है काकाजी भने। राजीनामा क्यों दिया हुआ? मेरा अंतरात्मा नहीं माना, मैंने दे दिया। मेरा स्वाभिमान नहीं माना, मैंने दे दिया भने। अब क्या करने का विचार है? कुछ करने का विचार नहीं है काका जी, अब एक टिन का डब्बा खरीद करके उसको ट्याक्सी चलाने के लिए पोखरा ले जाऊंगा भनेर भने मैले। त्यो टिनको डब्बा भनेको सेकेन्ड ह्यान्ड कुनै गाडी पाइन्छ भने त्यो बेलामा काठमाडौँदेखि पोखराको सडक बनेको थिएन, इन्डिया भएर लैजानु पर्थ्यो, गोरखपुर भएर, गोरखपुरबाट भैरवा ल्याएर, भैरवाबाट धुले बाटो थियो, धुले बाटो मात्रै पोखरा जाने बाटो बनिसकेको थियो। त्यो पनि काली गण्डकीमा फेरीले तार्थ्यो जीपलाई, ट्रकहरूलाई। त्यसरी मैले लैजाने विचार गरेको थिएँ। मैले ये करने का विचार। यहाँ देखो, मेरो एउटा उपन्यास आत्मा बेचेको छैन भन्ने उपन्यास छापिसकेको थियो पोखराबाट 2023 सालमा। अनि दुईटा गीत पनि रेडियो नेपालबाट प्रसारण सुरु भइसकेको थियो, दाइलाई बोलाउँ भने एउटा, जुन निदाउन थाल्यो भन्ने दुईटा। मैले दुईटा उपन्यास भानु प्रकाशनले छाप्नलाई लिइसकेको थियो, पाण्डुलिपि बुझाइसकेको थिएँ।
पाण्डुलिपि बुझाइसक्नु भएको
मैले अब क्या गरौँ काकाजी, अब ऐसा ही है भने, यार तुम्हारा तो कलम चलता है, कुछ दिन तुम यहीँ रहो भन्नुभयो। म ठमेलको टिमलाई कोच गर्थेँ फुटबलको लागि।
थियो। ए, फुटबल कोच पनि।
ठमेलको टिमलाई, ठमेलको टिमको संरक्षक थियो केशर शमशेरको कान्छी रानीको छोरा केयुर शमशेर। केयुर शमशेर त्यसको संरक्षक थियो। ल चेतनाई यहाँको भाइ पनि हाम्रो टिमबाट खेल्नुहुने हो, प्रहरीमा हुनुहुन्छ, उहाँलाई पनि हामीले खेलाएको छौँ, त यहाँले कोच गरिदिनु पऱ्यो मेरो टिमलाई भन्नुभएको थियो। मैले काकाजी बेलुका फर्केर आउनुभयो त्यो होटलवालेको 30 नम्बर कोठामा। मैंने मंत्री को, मैंने सचिव को, सबको बोल दिया है, मैंने राइटर ले लिया है, यार तुम्हारी तो कलम चलती है, तुम भाषा भी जानते हो नेपाली भाषा, मुझको तो नेपाली भाषा अच्छी तरह नहीं आती है, तो ऐसा करो तुम पटकथा लिखो भनेर भन्नु। मैले सचिव को बोल दिया है, डायरेक्टर को भी बोल दिया है, सूचना विभाग के डायरेक्टर को भी बोल दिया है, मैले लिइसकेको छु, लेखक मैले लिइसकेको छु, वो तुम्हारे नाम में वो लोग नियुक्ति पत्र देंगे, कॉन्ट्रैक्ट पेपर देंगे, तुम मेरे एसिस्टेंट बन जाओ भनेर भन्नुभयो उहाँले। मैले भने काकाजी मुझको तो पटकथा लिखने नहीं आती, मैंने उपन्यास लिखे हैं, मैंने गाने लिखे हैं, वो दूसरी बात है, लेकिन पटकथा तो फिल्मी तो हाईली टेक्निकल बात है ना, ये मैं तो लिख नहीं सकता भने। नहीं मैं सिकाऊंगा ना तुमको भन्नुभयो। त्यसपछि 15 दिनसम्म मैले काकालाई भेट्नै गइनँ। मैले कसरी लेख्ने होला, भेट्न गइनँ।
लेख्ने भनेर।
एक दिन ठमेलको टिमलाई पानी पर्न सुरु भएको थियो, लिग सुरु हुन लाग्थ्यो, अनि ठमेलको टिमलाई कोच गरेर भोलिदेखि यो चुरोट खाने मान्छे र रक्सी खाने मान्छे यो टिममा प्र्याक्टिस गर्न नआए हुन्छ, रक्सी खाने मान्छेको पनि स्टेप नाम हुन्न, चुरोट खाने मान्छेको पनि स्टेप नाम हुन्न, तिमीहरू फलानो फलानो भोलिदेखि नआउनु भनेर भरे म बाहिर निस्किएको थिएँ। ग्राउन्डबाट बाहिर निस्केँ, कसैले मेरो कठालो समात्यो, को रहेछ भनेर यसो हेरेको त काकाजी, हिरा सिंह काका।
ए, हिरा सिंह खत्री।
कहाँ भाग रहे हो, कहाँ जा रहे हो तुम, चलो गाड़ी में बैठो भनेर। काकाजी ये सब वो है क्या गंदा हो गया है, जूता भी गंदा हो गया है, और ये हमारा अंडरवेयर के अरे कट्टू भी गंदा हो गया है, शर्ट भी गंदा हो गया है, ये सब उसके क्या कहते हैं हिलो लागेको छ नि, हिलो लागेको थियो,
हिरो लागेको छ। मिति मिति।
होइन ये कीचड़ हो गया है, ये कीचड़ मैं धो के आता हूँ अभी। मैंने नहीं, तुम वहीं जाकर के 30 नंबर कमरे के बाथरूम में तुम नहाओगे, ये कपड़ा पहनोगे और उसके बाद मैं तुमसे बात करूँगा भनेर जबरजस्ती मलाई घोक्राएर गाडीमा हाल्नुभयो। गाडीमा हाल्नुभयो, 30 नम्बर कोठामा आयो। मैंने तुम्हारा नाम सजेस्ट कर दिया है, सबको सबको सिफारिस कर दिया, तुम भागे भागे फिरते हो। मैंने काका जी मुझको नहीं आता है, मैं कैसे पटकथा लिखूँगा? मैं सिखाऊंगा ना तुमको, मैंने बोला था तुमको पहले दिन, मेरी तो बेइज्जती हो जाएगी यार। नहीं, मैं आपकी बेइज्जती नहीं करूँगा, आप सिखाइए मुझे, मैं करूँगा भने त्यो कोठामा बाथरुममा मैले नुहाई धुवाई गरेर त्यही कपडा फेरेर त्यहाँ बसेर 9:30 बजेसम्म उहाँलाई भेट्ने मान्छे आउँथे, हिरो हिरोइन कोही आउँथे र 9:30 बजेपछि सबै गइसकेपछि उहाँले खाना खानुहुन्थ्यो, कोठामै पकाएर, उहाँको श्रीमतीले पकाएर, काकीले पकाएर खानुहुन्थ्यो, होटलको खाना मलाई मगाइदिनुहुन्थ्यो। 9:30 बजेपछि हामीले पटकथा लेख्न बस्थ्यौँ। हेर्नुहोस्, म त्यसरी त्यो मार मार के मुसलमान बनाना भन्ने हाम्रो छिमेकी राष्ट्रमा एउटा उखान छ, मलाई मारी मारिकन मुसलमान बनाइएको हो। मैले फिल्ममा प्रवेश गर्न चाहेको होइन, किन के अरे लाउरेको छोरा भएपछि पनि त्यो पल्टनमा फिल्मतिर जाने त कुरै सोच्दै सोच्दैन हामीले।
त्यो पनि हो।
त्यसरी म लेखक भएँ। लेखकको रूपमा मैले प्रवेश गरेँ। 2 महिनामा हाम्रो पटकथा तयार भयो। पटकथा तयार भएपछि त्यो बेलामा दरबारमा बुझाउने चलन थियो। महेन्द्र सरकारलाई हामीले पटकथा बुझाएर मैले सेकेन्ड ह्यान्ड एउटा जिप किनेर इन्डियाको बाटो गोरखपुर पुर्याएर, भैरवा पुर्याएर मैले पोखरा पुर्याएँ। ट्याक्सी चलाउन लागेको थिएँ मैले। म आफैले चलाउँदाखेरि पहिलो दिन चाहिँ एयरपोर्टबाट महेन्द्रपुर लिएर गएको 10-12 जनालाई त्यो जिपमा, कार्की साहब नमस्कार भन्दै हिँड्दै गरेँ। कसैले 3 मोहर भाडा थियो एकजनाको, 3 मोहर भाडा पनि कसैले दिएनन्।
भाडा थियो।
मैले भने यार यो त मैले हुन त 6 वर्ष 4 महिना म यहाँ अफिसर बसेको, यसलाई कार्की साहब नमस्कार भने त भने नै भए, तर मलाई कसैले पैसा दिएन भए यसरी त हुँदैन। मैले फेरि काठमाडौँमा 6 रुपियाँ ग्यालन थियो, लिटर होइन, 6 रुपियाँ ग्यालन थियो पेट्रोल, पोखरामा 18 रुपियाँ ग्यालन थियो।
ए।
अनि यो मैले 18 रुपियाँको ग्यालन मैले पेट्रोल भर्छु, अनि मलाई पैसा कसैले दिनु। म गाउँमा जाने बाटोमा कुबिन्डे भन्ज्याङ भन्ने ठाउँ आउँछ, त्यहाँ एउटा गुरुङ ड्राइभर रिटायर भएको थियो इन्डियन आर्मीबाट।
ए।
त्यसलाई मैले भने, ए भीमा, तिमी गाडी चलाउने हो? चलाउने। ल तिमीले यति तलब पाउँछौ, रातिमा टङ्कीभरि पेट्रोल छोडिदिन्छु म, डिजेल मोबिल जुन चाहिन्छ म राखिदिन्छु, तिमीले गाडी चलाएर आफू पनि खाऊ मलाई पनि देऊ भनेर मैले ड्राइभर राखेँ। हेर्नुहोस्, अनि एक दिन मेरो कोठामा आरएनएसीको एउटा पाइलट, उसको नाम बुलसारा थियो, दिल्लीको प्लेन क्र्यासमा मरेको हो त्यो बुलसारा थियो।
ए ए।
अरे महाकवि क्या कर रहे हो भन्यो, मलाई महाकवि महाकवि भन्थ्यो। त्यो 30 नम्बर कोठामै डाइरेक्टर साहबले परिचय गराउनु भएको, अनि होटल रोयलको।
ए।
त्यो उसले महाकवि क्या कर रहे हो? मैं चुस्की लगा रहा हूँ और उपन्यास पढ़ रहा हूँ साहब, क्या करूँ, ड्राइवर लेके गाड़ी गया है भने मैले। मैं तो तुमको लेने आया हूँ यार, पीटर ने भेजा है कि उसको कहीं से भी ले आओ, पोखरा में है वो, उसको कहीं के ले आओ। मैले भने मैं क्या करूँगा जाकर के वहाँ? अरे जो सरकार में तुम लोगों ने सबमिट किया था ना, वो स्क्रिप्ट पास हो गया है, तो उसकी शूटिंग करनी है, इसलिए पीटर तुमको बुला रहा है। उसलाई पीटर भन्थ्यो क्या, काका, हिरा सिंह काकालाई।
हिरा सिंह खत्रीलाई।
पिटर बुला रहा है। मैले मैं ऐसे कैसे जा सकता हूँ कैप्टन साहब? यार तुमको लेने के लिए मैं तुम्हारे डेरे तक आया, यो लोडर को लेकर मेरा जो है असिस्टेंट कैप्टन जो है वो भैरवा की फ्लाइट कर रहा है, मैं तुमको लेने के लिए आया हूँ। भने आप कब आएंगे आप? भने परसों आऊँगा मैं। भने तो परसों तक मैं तैयार हो जाऊँगा काठमाडौँ जाने के लिए, अभी आप जाइए भनेर उसलाई बिदा गरेर म गाउँमा गएँ सोधेँ। मेरो बुवा हुनुहुन्थ्यो रिटायर, क्याप्टेन रिटायर हुनुभएको। बुवालाई भने मलाई यसरी यसरी फिल्ममा बोलाउन आए, म त जानुपर्ने भयो काठमाडौँ, यो गाडीले राम्रै कमाइ गरिरहेछ, हजुरले हेरिदिने हो कि पोखरामा बसेर? ए त्यसको झन्झट नलाग यार मलाई, गाडीको झन्झट, आफूले गाडीको विषयमा केही थाहा छैन, यो झन्झट भनेपछि म पोखरा फर्केर आएर जुन मान्छेले मलाई फाइनेन्स गरिदिएको थियो त्यो गाडीको लागि, त्यो मान्छेलाई मैले भने अरू मान्छेले पनि मलाई दिएछन्, तर तपाईँले मलाई फाइनेन्स गरेको हुनाले तपाईँको पनि पैसा तिर्नै बाँकी छ, मैले यो गाडी तपाईँ राख्नुहुन्छ? गाडी पाएँ त के हो नि कार्की साहब? मैले भने मैले यतिमा गाडी किनेको, तपाईँले त्योभन्दा एक पैसा पनि बढी दिनु पर्दैन, ब्याजै ठान्नुहोस्, मैले ब्याज तिर्नु पर्ने थियो, ब्याज कटाएँ भन् ठान्नुहोस्, तपाईँलाई त्यति पैसा म दिन्छु भनेर उसलाई गाडी छोडेर म पर्सिपल्ट बालसारासँग म काठमाडौँ आएँ। अनि मलाई डायलग पनि तैँले लेख्नुपर्छ, गीत पनि तैँले लेख, पटकथा तैँले लेखेको हुनाले तैँले सबलाई थाहा छ तँलाई, अरू नयाँ मान्छेले किन लिने भन्नुभयो काकाजीले। लगेर विभागमा मेरो कन्ट्र्याक्ट पनि गराइदिनु भयो। कन्ट्र्याक्टमा राम्रै पैसा थियो होइन। एउटा क्लास 2 अफिसरले पाउने, क्लास 2 अफिसरले 650 पाउँथ्यो त्यो बेला, 650 महिनाको मलाई पाउने गरिकन कन्ट्र्याक्ट गराइदिनु भयो। सेक्सन अफिसरको त 275 थियो, कृषिमा म टेक्निकल भएको हुनाले 350 थियो मेरो।
ए।
त्यो पोखरामा पछि चाहिँ महँगी भत्ता पाउने भएको हुनाले 650 भएको थियो मेरो तलब। त्यो 650मा राम्रै छ यो तलब भनेर त्यो बेलामा मेरो श्रीमती पनि दुईवटा बच्चाहरूलाई लिएर देहरादुन गएको थियो आइएको जाँच दिनलाई, म एक्लै पनि थिएँ। र म पनि आएर यहाँ मैले डायलग पनि लेखेँ, मैले गीत पनि लेखेँ। त्यो गीतको पनि रेकर्डिङ भइसकेपछि पनि निकै पहिले पछिसम्म पनि सुटिङ भएन। म यसरी चलचित्र क्षेत्रमा प्रवेश गरेको हो हेर्नुहोस्। त्यसपछि मैले 49वटा फिल्ममा कथाकारको हैसियतले, पटकथाकारको हैसियतले, गीतकारको हैसियतले, संवाद लेखकको हैसियतले, निर्माण नियन्त्रकको हैसियतले, के अरे प्राविधिक सल्लाहकारको हैसियतले मैले 49वटा जति फिल्ममा काम गरेँ।
गीतकारको हैसियतले।
तपाईँले अहिले लेटेस्टको
मैले लेटेस्ट कुरा साइनोको कुराको जोडिसकेको छु। अलिकति यो चलचित्र अनि लेखनमा आएको छु, साहित्यिक कृतिहरू पनि यहाँको छापिएको थियो, पुस्तक पनि हातमै लिएर बस्नु भएको थियो। यो
मैले त्यो तपाईँहरूलाई दिउँला भनेर त्यो मैले ए बाबु त्यो किताब ल्याऊ,
अहिले एक्चुली अलिकति हामी अब यो फिल्ममा प्रवेश गरिसक्यौँ, अलिकति पुरानो कुराहरू पनि, किनभने धेरै जनतालाई थाहा छैन तपाईँको विषयमा, तपाईँले गर्नुभएको स्ट्रगलका विषयमा, किताब पब्लिस गरेको विषयमा त धेरैलाई थाहा छ। आज गीतकारको रूपमा धेरैले हजुरलाई चिन्नुहुन्छ, चलचित्र क्षेत्रको पनि चिन्नुहुन्छ, तर त्यो स्टोरी बिहाइन्ड the scene भन्छ नि फिल्ममा पनि, फिल्मको पनि सिनभन्दा बाहिरको कुरा सिनमा त एउटा देखिन्छ, हजुर फ्ल्यासब्याक छैन।
हो फ्ल्यासब्याक छैन।
हजुरको यो सुनेर हामी अलिकति हामीलाई पनि मोटिभेसन मिलेको छ। जस्तो यो अब यो साहित्यिक यात्रा चाहिँ कसरी अगाडि बढ्ला? फिल्मको त अलिकति लघु लघु प्रोग्रामहरू मात्र सरिक हुनुभएको छ।
होइन, मैले त फिल्म त एक किसिमले बनाउन छोडिसकेको छु, किनभने अहिले कथा नचाहिने, पटकथा नचाहिने फिल्म मेकरहरू आछन्। एउटा सशक्त पटकथा नभइकन कुनै पनि डाइरेक्टरले राम्रो फिल्म बनाउन सक्दैन।
एकदम।
त्यसमा डायलग पनि त्यत्तिकै सशक्त हुनु पर्यो। कान्छीकै डायलग हेर्नुहोस् न, विश्वासकै डायलग हेर्नुहोस् न, सिन्दुरकै डायलग हेर्नुहोस् न, जीवन रेखाकै डायलग हेर्नुहोस् न। ती डायलगहरू आजसम्म त्यो बेलामा जसले फिल्म हेरे आजसम्म त्यो सम्झिन्छन् डायलगहरूलाई।
हो।
अहिलेका डायलग त कस्ता कस्ता हुन्, कस्ता कस्ता, त्यो फिल्ममा पटकथा पनि नचाहिने भएको छ। कहीँ अड्क्यो कथा भने, कथा अगाडि बढ्न सकेन भने यार एक डान्स डाल्दो भनेर डाइरेक्टरले डान्स राख्ने गरेका छन्, एउटा आइटम डान्स राख्ने गरेका छन्। अरे त्यो फाइट राख्दो यार भनेर फाइट राख्ने गरेका छन्। त पहिला हाम्रो पालामा त्यस्तो थिएन। त अहिले जुन ट्रेन्ड चलिरहेछ, फिल्म मेकिङको जुन ट्रेन्ड चलिरहेछ, त्यो ट्रेन्डसँग मैले कोप अप गर्न सकिनँ होला। मेरो स्वभावले त्यो ट्रेन्डसँग तादात्म्य स्थापन गर्न सकेन होला। यसलाई मैले चलचित्र बनाउनु त छोडिदिएको छु। अहिले पनि एउटा राम्रो प्रड्युसर कोही पाएँ भने म चलचित्रमा फेरि आउन सक्छु। तर कुरा के हो भने अब रह्यो कुरा साहित्यको, मैले यहाँलाई भने फिल्ममा प्रवेश गर्नुभन्दा पहिला 3टा मेरा उपन्यास छापिसकेका थिए, 2टा गीत प्रसारित भइसकेका थिए, परिवर्तन फिल्ममा जम्मै गीत मेरा थिए। पछि यो चलचित्र संस्थानको गठन भइसकेपछि चलचित्र संस्थानमा पनि 10 वर्ष मैले काम गरेँ। तत्कालीन युवराजा धीराज वीरेन्द्र विक्रम शाहदेवले जबरजस्ती मलाई पठाइबक्सेको चलचित्र क्षेत्रमा, चलचित्र संस्थानमा 10 वर्ष काम गरेँ। तर जिएम हुने बेला म सेकेन्ड म्यान जहिले पनि भएर बसेँ, म सेकेन्ड म्यान भएर बसेँ। तर जिएम हुने बेलामा जहिले पनि बाहिरको मान्छे ल्याएर जिएम बनाउने, जो टेक्निकल नभएको मान्छे, कलम नचल्ने मान्छे, क्वालिफिकेसनमा मभन्दा कम्ती मान्छे, सर्भिसमा मभन्दा जुनियर मान्छेलाई ल्याएर जिएम बनाउने। निर शाह डिजिएम भएर आएपछि मैले राजीनामा दिएर हिँडेको हो नि। जुन निर शाहले प्रत्येक फिल्ममा एउटा रोल पाउनुको लागि प्रोडक्सन चिफ त मै थिएँ, प्रोडक्सन चिफलाई आएर चेतन दाई मैले यो फिल्ममा रोल नपाउने भनेर नेहोरा गर्ने मान्छेलाई मेरो माथि पोस्ट क्रिएट गरेर, म त चिफ प्रोडक्सन अफिसर थिएँ, मेरो माथि डिजिएमको पोस्ट क्रिएट गरेर सी क्लासको कर्पोरेसनमा कुनै डिजिएमको पोस्ट हुने थिएन, जबरजस्ती डिजिएमको पोस्ट क्रिएट गर्न लगाएर नेपाल सरकारले, श्री 5 को सरकारले मलाई राजीनामा दिन बाध्य गर्यो।
हजुर। ए।
मभन्दा केटाकेटी मान्छे आएर मेरो टाउकोमाथि बस्छ भने मैले कसरी काम गर्ने? मिसेस टिका सिंहलाई बोर्डको मेम्बर थिइन् उनी पहिला, मिसेस टिका सिंहलाई उनीहरूको दरबारको नाता पर्छ मिसेस टिका सिंह, किरण शमशेरकी छोरी हुन् नि त मिसेस टिका सिंह। किरण शमशेर भनेको जुदो शमशेरको
सन्तति सन्तति नाति।
नातिनी। जुदो शमशेर भनेको हाम्रो राजाको पनि मामली बाजे पर्ने होइन। रत्न महारानी त, रत्न महारानी र इन्द्र महारानी त हरि शमशेरका छोरी हुन् नि। हरि शमशेर भनेको जुत्तु शमशेरको छोरा हो नि त। यो नाताले उनी चाहिँ जिएम भएर आउने, म दुनियाँदार भएको मान्छे त्यो पोस्ट कहिले पनि नपाउने, किन काम गर्ने त मैले भनेर मैले राजीनामा स्वेच्छाले।
हजुरलाई यो बसाइ मलाई सोध्नै मन लागेको, हजुरले भारतको चलचित्रको चाहिँ गति पनि हेर्नु भएको छ, कसरी उनीहरू डेभलप हुँदै गए, नेपालमा आएर पनि सुरुवाती दिनदेखि काम गर्नु भएको छ, के राजनीतिकरणले नेपाली चलचित्र पछाडि परेको हो त?
हो, राजनीतिकरण पनि एउटा कुरा भयो। प्रोड्युसर भन्ने मान्छे अहिले पैसा लगाउने मान्छे सबै प्रोड्युसर। प्रोड्युस गर्नको निम्ति, एउटा फिल्म प्रड्युस गर्नको लागि टेक्निकल नो how त चाहिन्छ नि, एस्थेटिक सेन्स पनि चाहिन्छ नि।
चाहिन्छ।
एस्थेटिक सेन्स पनि नभएका मान्छेहरू, टेक्निकल नो how पनि नभएका मान्छेहरू प्रोड्युसर बनेर आउने, जसले हिजो दुईवटा फिल्म हेरेको भरमा ऊ डाइरेक्टर बनेर आउने मान्छे, यसै कसरी इन्डस्ट्री बन्छ हेर्नुहोस्।
यो अहिले भनौँ न लगभग लगभग 20 सालदेखि 20-22 साल आमा बनेको टाइमदेखि हेर्ने हो भने त हामीले पनि लगभग बनेको
22 सालमा आमा फिल्मको के अरे पहिलो प्रदर्शन भएको 22 साल,
भएको 20 सालमादेखि त बन्न सुरु भएको हो त्यो भनेको।
20 सालमा बन्न सुरु भएको।
आज लगभग लगभग भनौँ न एउटा युगै भनौँ, 50औँ वर्ष भनेको त जुब्ली मनाउने टाइम हो न, गोल्डन जुब्ली मनाउने टाइममा नेपाली चलचित्र अझै पनि हामीले राम्रो मौलिक कथाहरू खोजिरहेको छौँ, अझै पनि फिल्ममा पाइरहेछैनौँ। जसरी भारतीय चलचित्रको प्रभाव विश्वव्यापी भयो, नेपाली चलचित्र आजको दिनमा विदेशमा बस्ने नेपालीले हेर्नलाई पनि हिचकिचाउँछ टिकट किनेर, सित्तैमा भए त हेर्छ उसले।
यसको कारण म भन्छु, विगत 60 वर्षदेखि निर्बाध रूपमा जुन सी ग्रेडको इन्डियन फिल्महरू आएर हलहरूमा देखाइएको छ नि, हाम्रो दर्शकले त त्यही नै हो फिल्म भन्ठान्छ नि। कुनै क्लासिकल फिल्म भयो भने यो त डकुमेन्ट्री जस्तो रहेछ भनेर हेर्ने त नेपाली दर्शकले हेर्ने नै भयो नि।
हो।
अब यो मुलुकमा परालको आगो जस्तो नेपाली आत्मा भएको फिल्म बन्ने कहिले त? अब हामी सबैले बम्बैया फिल्मको नकल गरिरहेछौँ।
हो।
बम्बैया फिल्मको नकल गरेर नेपालको आफ्नो आफ्नो फिल्म इन्डस्ट्री बन्छ त? हेर्नुहोस्, चलचित्र संस्थानको गठन गर्ने बेलामा वीरेन्द्र सरकारले तिनवटा मुख्य कुरामा फोकस गरिबक्सेको थियो। एउटा, नेपाली दर्शकलाई स्वस्थ मनोरञ्जनमय सामग्री दिने।
दिने।
दोस्रो कुरो के थियो भने नेपाली चलचित्रको आफ्नो उद्योग स्थापना गर्ने,
त्यतिखेरै उद्योगको रूपमा
उद्योगको रूपमा स्थापना गर्ने। तेस्रो, विदेशी चलचित्रको प्रभुत्व कम गर्ने। यो तिनवटा दृष्टिकोणले यो फिल्म कर्पोरेसन सुरु भएको।
खोलिएको थियो। हो।
त्यो बालाजुमा खोलियो त्यो। हुन त तत्कालीन डाइरेक्टर जति बोर्डका डाइरेक्टर थिए तिनीहरूसँग मेरो कुरा मिलेन, तत्कालीन जिएमसँग पनि कुरा मिलेन। मैले 5000 रुपियाँ रोपनीमा बालाजुमा जति पनि जग्गा पाइन्थ्यो त्यो बेलामा बालाजी औद्योगिक क्षेत्रभित्र नल्याऊ त्यो जग्गा, नल्याऊ त्यो बिल्डिङ नबनाऊ, त्यो 35 लाखको 34 लाखको बिल्डिङ त्यसको लागि 42-43 लाख लाग्यो पछि गएर। तर त्यो चलचित्र बिल्डिङ त्यहाँ नबनाऊ, त्यो बिल्डिङ र आफ्नै जग्गा भयो भने भोलि चलचित्रलाई आर्थिक सङ्कट परेको बेलामा पनि ब्याङ्कमा राख्न, धितो राख्न हुन्छ नि।
हुन्थ्यो।
त्यो बालाजी औद्योगिक क्षेत्रभित्र राखेको त जग्गालाई त हामीले धितो राख्न मिल्दैन भनेर कति भनेको, तर जिएमले पनि मेरो कुरा सुनेनन्, तत्कालीन बोर्डले पनि कुरा सुनेन। त्यसले गर्दाखेरि चलचित्र संस्थान पछि विघटनमा गयो, 50 सालमा निजीकरणमा गयो। जुन कि निजीकरणमा जानुभन्दा अगाडि मैले मन्त्रीसँग कुरा गर्दाखेरि, विजय कुमार गच्छेतार सञ्चार मन्त्री हुँदाखेरि मैले तपाईँले त चलचित्रलाई त, म त राजीनामा दिएर निस्केको मान्छे, तपाईँले चलचित्रलाई निजीकरणमा लैजाने हुनुहुन्छ अरे, के हो मन्त्रीजी भनेर सोधेको थिएँ।
हुनुहुन्थ्यो।
पोखरा गएको बेलामा, म पोखरामै थिएँ त्यो बेलामा, शिव श्रेष्ठले मलाई लिन आएको थियो मेरो कोठामा, मन्त्रीजीले भेट्न चाहनुहुन्छ भनेर। मैले भने त्यो त होइन चेतन दाई, त्यस्तो कुरा केही छैन, निजीकरण भनेको कुरा त कैयौँ उद्योग त निजीकरणमा गए, तर चलचित्रले निजीकरणमा लैजानुभन्दा अगाडि त तपाईँ जस्तो सिनियर मान्छेसँग हामीले सल्लाह लिइहाल्छौँ नि भनेर मन्त्रीले भने। तर नरहरि आचार्यको संयोजकत्वमा उनले चाहिँ एउटा चलचित्रलाई निजीकरणमा लैजाने कमिटी गठन गरे। हामी यसलाई त कसैले सोधेन, दुई शब्द पनि सोधेन। जबकि मैले के भनेको थिएँ मन्त्रीलाई भने, निजीकरणमा लैजानुभन्दा पहिला एउटा काम गर्नुहोस् मन्त्रीजी, चलचित्र संस्थानको गठन सेवामूलक ढङ्गले भएको हो कि व्यापारमूलक ढङ्गले भएको त्यो निर्णय गर्नुहोस् पहिला। यदि सेवामूलक ढङ्गले भएको हो भने राजा र रानीको स्वदेश विदेश भ्रमणको फिल्म खिचेकै छ, हलमा दिएकै छ, मन्त्रीहरूले र प्रधानमन्त्रीले कहीँ उद्घाटन गरेको फिल्म खिचेकै छ, दिएकै छ हलमा। होइन भने व्यापारीकरणको उद्देश्यले खडा गरेको हो भने उसले पैसा कमाउने मौका उसलाई आफैले आफ्नो नीति निर्धारण गर्न दिनुहोस् न। सञ्चार मन्त्रालय अन्तर्गत किन राख्नुहुन्छ तपाईँले? सञ्चार मन्त्रालयको नियमले बाँधेर कहीँ चलचित्रले उन्नति गर्न सक्छ? त्यो कुरामा विचार गर्नुहोस् है भनेको थिएँ। तर निजीकरणमा गयो। निजीकरणमा महालेखा परीक्षकले 9 करोड रुपियाँ मूल्याङ्कन गरेको फिल्मलाई 2.5 करोडमा यिनीहरूले निजीकरण पठाइदिए।
चलखेल भयो होला नि,
चलखेल भयो होला नि, कमिसन खायो होला नि मन्त्रीहरूले, त्यो तत्कालीन अफिसरहरूले खायो होला नि कमिसन।
खायो होला।
कमिसन तन्त्रले त यो देशलाई यो दुर्गतिमा पुर्याएको छ। जबसम्म यो देशमा भाइ भतिजावाद, छोरी ज्वाइँवाद, नातावाद, कृपावाद, भान्जा भान्जीवाद हुन्छ, जबसम्म यो मुलुकमा कमिसन तन्त्रको खेल हुन्छ र भ्रष्टाचारमा लिप्त हुन्छन् यी ठुला बडा मान्छेहरू भनाउँदा, तबसम्म यो देशको प्रगति हुनेवाला छैन।
चलचित्र क्षेत्र त कुरै छोडौँ, देशकै प्रगति हुन गाह्रो छ।
कुरै छोडौँ, देशकै प्रगति हुन गयो।
कस्तो गहन कुरा भन्नुभयो। अलिकति फर्क्यौँ, यो कान्छी कान्छी हजुर देहरादुन पढ्नु भएको, नेपाली साहित्यमा यति राम्रो कलम कसरी चल्या हो? कस्तो टिपिकल गाउँका शब्दहरू टिप्नु भएको छ।
यसो छ, म जुन जिल्लामा म जन्मेको हुँ, स्याङ्जा अन्तर्गत आरखोर्क थुमको बाटारी भन्ने गाउँमा म जन्मेको। 1995 विक्रम सम्वतमा म जन्मेको त्यहाँ, कार्तिक 22 गते।
हजुर।
म 4 वर्षको उमेर हुँदाखेरि देहरादुन गए तापनि मेरो आमाले र मेरो बुवाले, मेरो दिदीले त सबले स्याङ्जाली भाषा बोल्थे नि, र पल्टनको एरियामा सबले नेपाली भाषा बोल्थे नि, चाहे कास्कीको होस्, चाहे पाल्पाको होस्, चाहे बागलुङको होस्, चाहे म्याग्दीको होस्, चाहे लमजुङको होस्, चाहे तनहुँको होस्, नेपाली भाषा बोल्थे नि उनीहरू।
हो हो हो।
त त्योले गर्दाखेरि मेरो नेपाली भाषामा विकृति आएन। र अर्को कुरो, देहरादुनमा जुन गोर्खालीहरूले नेपाली भाषा बोल्छन् नि, त्यसमा 60% हिन्दी भाषा हुन्छ, 40% मात्रै नेपाली भाषा हुन्छ।
हो हो हो।
तर मलाई देहरादुनमा म गोर्खा छात्र सङ्घको सचिव थिएँ। गोर्खा छात्र सङ्घले एउटा बिहान भन्ने पत्रिका निकाल्थ्यो नेपालीमा। त्यो उसको पहिला सम्पादक रघुवीर सिंह छेत्री बिडिओ भएर तालिममा जानु भएपछि त्यसको सम्पादन गर्ने मान्छे कोही नभेटेपछि मलाई देहरादुनको त्यो गोर्खा छात्र सङ्घको मान्छेहरू मलाई एप्रोच गर्न आए, यहाँले गरिदिनु पर्यो, हामीलाई त नेपाली आन्न, क्या गर्ने क्या गर्ने तब भनेर भने।
ए
म त माठु भाइ, माठुलाई के नेपाली आउँछ र? माठु भनेको देहरादुने भाषामा नेपालको सुदूर गाउँबाट आएको, पढे लेखेको नभएको, खाली खुट्टा हिँड्ने बुद्धु मान्छेलाई त्यहाँ माठु भनिन्छ रहेछ।
माठो भन्छन्।
म त माठु मान्छे, म त माठु हुँ तपाईँहरूको दृष्टिकोणमा, मैले के सम्पादन गर्छु भने, ए बुढा मानेको भाइ, बुढा मानेको भनेको नराम्रो गाह्रो मान्नुभयो यहाँले भनेको, बुढा मानेको भाइ, बुढा मानेको भाइ, हामीले त मजाक गरेको हो, गरिदिनुहोस् गरिदिनुहोस् भनेर उनीहरूले भनेपछि मैले त्यो पत्रिकाको सम्पादन गरेको हुँ।
ए
त्यो बेला पनि सकेसम्म नेपाली चाहिँ हाम्रो गाउँले नेपाली भाषा होस् भन्ने मेरो कोसिस थियो।
दिए हुन्थ्यो।
त मैले कान्छी एक कान्छीमा जति पनि नेपाली भाषामा गाउँले शब्दहरूको प्रयोग गरेको छु।
प्रयोग गर्नुभएको छ, एकदमै टिपिकलै छ। अरू बरु अरू अलिकति भनौँ न माहौल अनुसारले, अब कथा अनुसारले पनि होला, तर त्यसमा शब्दहरू कान्छी फिल्ममा अरू गीतहरूमा पनि जुन शब्दहरू यहाँले उच्चारण गर्नुभएको छ नि, त्यो शब्दहरू लेखेको शब्दहरू अनि गाएर हामीले सुन्दाखेरि पनि एकदम टिपिकल नेपाली शब्दहरू के।
कान्छीको हिरोइन अनपढ भएकी हुनाले, हिरो त बम्बईबाट आएको थियो, पढे लेखेको थियो, ऊ चाहिँ नेपाल डुल्न भनेर आएको थियो, पोखरा पुगेको थियो। त्यो पोखराको एउटा गाउँकी अनपढ केटीले बोल्ने भाषा त जुन मैले कान्छीमा राखेको छु त्यो त पोखराको स्याङ्जाको गाउँले केटीले बोल्ने भाषा हो नि त।
अनपढ केटीले बोल्ने भाषा हो नि। ए कान्छी तिमीलाई गाउँ गाउँ नाचो नाचो लाग्दैन भनेर हिरोले भन्दाखेरि हामीलाई गाम्नै आउँदैन भन्ने जुन भाषा छ त्यो त गाउँको अनपढ केटीले बोल्ने भाषा हो नि त।
हो हो हो।
त्यो ढङ्ग जुन छ, डाइरेक्टर बेस थापा हुनुहुन्थ्यो, तर सबै डायलग मैले लेखेको हुनाले, गीतहरू पनि मैले लेखेको हुनाले त्यो डायलग बोल्ने तरिका हिरोइनको कस्तो हुनुपर्छ त्यो म एक दिन पनि मैले सुटिङ छोडेर कहीँ गइनँ नि।
ए, त्यो आफूले लेखेको कारणले गर्दाखेरि। कन्यादान पनि लेख्नुभयो। कन्यादान त
कन्यादानमा पनि गीतहरू 3टा गीत लेखेको छु मैले। कन्यादानको तिजको रहर आयो बरीले नबजाइकन तिजै आउँदैन यहाँ।
हो,
त्यो तिजको रहर आयो बरीले ढिकी चाउँ ढिकी चाउँ त्यो केटाकेटीको गीत थियो, घर घर जाँतो नजाऊ न मलाई छोडी मुख मोडी च्यान्टीमा आयो।
घर घर जाँदा मुखमोडी च्यान्टी मायालु, तिनवटा गीतमा तिनटै भेरिएसन छ।
त्यो तिनवटा भेरिएसन,
एउटा केटाकेटीलाई फोकस गरेर लेख्नुभयो, ठट्यौली गीत लेख्नुभयो,
एउटा ठटेलो गीत भयो, एउटा चाहिँ तिजको रहर आयो बरीले संस्कृतिको।
तिज भनेको एउटा भनौँ न संस्कृतिलाई गर्नुभयो। संस्कृतिलाई धेरै माया गर्नुहुन्छ जस्तो छ।
मलाई संस्कृतिविद भन्छन् अरूले, म संस्कृतिकर्मी मात्रै हुँ बा। मैले नेपालको मेचीदेखि महाकालीसम्मको संस्कृति त धेरै कुरा जान्न बाँकी छ नि। मैले त सबै जनजातिहरूको संस्कृति मैले कहाँ बुझेको छु र, मैले जान्नै बाँकी छ। म त त्यसको विद्यार्थी मात्रै हुँ, म कर्मी मात्रै हुँ, संस्कृतिविद होइन भन्छु म।
कर्मी मात्रै हो। हुन त हजुरको कर्मले हजुरले जानेको ज्ञान बाँड्दाखेरि अरूले सिक्ने नै हो। त्रिचन्द्रमा पढाउनु नपाए पनि कम्तीमा गीत सङ्गीतको माध्यमबाट त देश र जनतालाई त पढाइराख्नु भएको छ नि।
होइन, मैले एक वर्ष मैले सेन्ट मेरिजमा पनि बायोलोजी पढाएँ नि।
ए, पढाउनु भयो।
परिवर्तन फिल्म सिद्धिएपछि दरबारमा लगेर हामीले प्रिन्ट बुझायौँ। त्यसपछि 3 वर्षमा एकवटा फिल्म बन्थ्यो, 4 वर्षमा एउटा फिल्म बन्थ्यो।
हो हो।
फिल्म बन्यो भने पनि मलाई लेलान भन्ने कुनै ठेगान थिएन। उसले हिरा सिंह खत्रीले म त लौट के बम्बे जा रहा हूँ भन्नुभयो मलाई, तू भी मेरे साथ बम्बे चल, तेरी कलम चलती है, तू वहाँ कुछ कर लेगा, जब तक तुझको काम नहीं मिल जाता मेरे घर में रहना, मेरे घर में खाना भन्नुभएको थियो।
ए।
मैले भने मेरो त श्रीमती छ, दुईटा बच्चाहरू छन्, सानो सानो बच्चाहरू थियो त्यो बेलामा, अहिले त आफ्नो आफ्नो गर्ने भइसके। मेरो कान्छो छोरो अहिले ब्रिगेड भएर बाहिनीपति भएर गएको छ सिराहामा।
ए, भनेपछि यो चलचित्र निर्देशन चाहिँ यही अब लाग्दा लाग्दै गरौँ भनेर हजुरलाई मनमा आयो अनि गर्नु।
मैले कुनै पुना फिल्म इन्स्टिट्युटबाट ट्रेनिङ गरेको होइन।
पढाए त होइन। अँ
हाम्रो पालामा राज कपुरले पनि पुना फिल्म इन्स्टिट्युटमा पढेको होइन, देवानन्दले पनि पढेको होइन, दिलीप कुमारले पढेको होइन, अशोक कुमारले पढेको होइन।
अँ
त्यो बेला इन्स्टिट्युटै थिएन होइन, तर तिनीहरूले टप गरे।
अँ
अमिताभ बच्चनले त्यहाँ एन्ट्री नपाएको हो।
अँ
फिल्म एन्ड टेलिभिजन इन्स्टिट्युटमा ऊ त्यो ट्रेनिङ गर्न गएको थियो नि, तर उसले एन्ट्री पाएन।
अँ
इन्दिरा गान्धीको सिफारिसले पनि एन्ट्री पाएन त्यहाँ। त्यो त अहिले सुपर डुपर हिरो भएको छ अमिताभ बच्चन, ल भन्नुहोस्।
हो।
अनि
भनेपछि त कर्म गर्दै गएपछि कर्मले सिकाउँदो रहेछ। कोही यहाँ सिकेर घमण्ड गरेर फुलेर म यति ठाउँमा गरेको छु, म यो ठाउँमा सिकाएको छु भनेर घमण्ड गर्ने कुरो रहन्छ चलचित्र क्षेत्रमा।
होइन, अरे यहाँ त कस्ता कस्ता एडिटर आए पुनः फिल्म इन्स्टिट्युटबाट पास गरेर आएका, 3 वर्ष पढेर आएका एडिटरले इमल्सन के हो, ग्लेज के हो त्यो थाहा नपाउने त आए। मैले गाली गरेँ, ए तिमीहरूले कसरी 3 वर्ष पढ्यौ त त्यहाँ, इमल्सन र ग्लेज तिमीलाई थाहा छैन। एनालगको टाइमको कुरा गरेको थियो, अहिले त डिजिटलको टाइम भयो।
कुरा हो हजुर।
डिजिटलको टाइममा त अब इमल्सन र ग्लेज भन्ने कुरै छैन। हाम्रो पालामा त त्यो कालो डब्बाभित्र के छ जबसम्म त्यो डेभलप गरिने थिएन, जब तक त्यसको रस प्रिन्ट निकाल्ने थिएन, त्यो कालो डिब्बा भित्र भएको कुरा हामीले हेर्नै पाउने त्यस्तो छ।
ए, पाउँदैन थियो, हो, त्यति गाह्रो छ।
अहिले त मोनिटरमा हेरेर तुरुन्तै हेरेर पाइन्छ।
हो, हजुरको साहित्यिक कृति पनि एकचोटि पाउँ, यसलाई पनि अलिकति अलिकति यसलाई लिएर थोरै गफ गर्नुहोस्।
मेरो साहित्यिक कृतिमा सुन्नु, मेरो साहित्यिक कृतिमा सबभन्दा पहिलो उपन्यास आत्मा बेचेको छैन, त्यसपछिको हनीमुन, त्यसपछिको ढलेको गिलास, मैले यसमा सबै लेखिदिएको छु होइन।
हजुर। हजुर हजुर।
कल्पना टुटचुके हिन्दी उर्दू कविता सङ्ग्रह, त्यसको एक कपी मैले तपाईँलाई दिन्छु।
हस् हस् हस्।
अनि कल्पना टुटचुके जुन निदाउन थालेको मसँग एक कपी पनि छैन, गीत कविता सङ्ग्रह हो।
ओहो
साइट साउन्ड एन्ड पल्स भन्ने सहलेखन अङ्ग्रेजीमा गरेको आर्टिकल, नेपाली फिल्ममाथि गरेको आर्टिकल पनि मसँग एक कपी पनि छैन।
ओहो।
अब हत्केलाले सधैँभरि सूर्य छेकिँदैन, यो टुक्रा टाक्रीको सङ्ग्रह यो भयो। अनि हो देश मेरो पनि यो गजल सङ्ग्रह भयो। अनि यो के भयो, बसी बिहालो भन्ने कथा सङ्ग्रह हो, त्यो माथि नै छ, त्यो तपाईँलाई दिइनँ मैले।
कथा छ।
बसी बिहालो, माया प्रीतिको चोखो कथा यो भइगयो। यो मेरो लेटेस्ट किताब उर्दू भाषामा छ, लिपि भने देवनागरी नै हो। त उर्दू भाषामा मैले लेखेको छु, सुन्नुहोस्।
एउटा अलिकति पढेर सुनाइदिनुहुन्छ कि?
सरकारी खजाने की बदउनवानी और बद इंतजामी के इल्ज़ाम और गबन करने के जुर्म में एक बेईमान शख्स को मुल्क से जलावतन कर दिया गया था। उसी बेईमान शख्स के एक ओहदे और दौलत के लालची बेटे ने मुल्क से गद्दारी करके सल्तनत में बदअमनी फैलाने वाले और कत्लो गारत करने वाले दूसरे शख्स को गले लगाकर इस मुकद्दस मुल्क में ताज और तख्त से बगावत का बिल्कुल बजाया। यो मैले उर्दू भाषामा लेखेको छु। यो अरबाबे कलम की खिदमत में भनेर मैले आफूले चाहिँ भूमिका लेखेको छु।
आफैले लेख्नु भएको छ।
यो भूमिका मैले किन किसी आलिम फाजिल से इस मजमू पर तनकीद के चंद अल्फाज के लिए गुजारिश करने की हिम्मत न जुटा सका कि कहीं हौसला शिकनी से मायूस न होना पड़े, इस लिहाज से बंदा गुनाहगार है और माफ़ी का तलबगार है। यो कुरा के हो भने कुनै पढे लेखेको उर्दू जान्ने मान्छेसँग मैले यसमा भएका चिजहरूको देखाएर उसबाट दुई शब्द लेखाउने आँट गरिनँ, किनभने उसले आपकी उर्दू त बहुत कमजोर है भनिदियो भने म हतोत्साह हुन्छु भनेर मैले गरेँ। तर मेरे यो तो अच्छा, उर्दू में उर्दू शीरी जुबान है, शीरी कलाम है, इसलिए मोहब्बत की जुबान है। उर्दू में शाइस्तगी है, शोखी है, नफासत है, नज़ाकत है, नाजुक ख्याली है, नाजुक मिजाजी है, इसलिए शायरी की जुबान है। उर्दू में तहजीब है, शोर पुस्ती है, पुख्तगी है, ताबो तुआ है, इसीलिए हुकूमत की जुबान है। उर्दू से मुझे मोहब्बत है, जुनून की हद तक इश्क है, परस्तार हूँ मैं उर्दू का। मगर मेरी बदकिस्मती ये रही है कि उर्दू के कायदे से कतई नावाकिफ हूँ। जो सीखा है अदीबों की सोहबत में सीखा है, दोस्तों की मेहरबानी से सीखा है। हाँ, महफिल ने और नेपाल उर्दू एकेडमी ने दम बदम मेरी हौसला अफजाई की है। ख़ास तौर पर मैं डॉक्टर सनत कुमार बस्ती, उर्दू एकेडमी के सदर मोबिन खां और सेक्रेटरी जनरल इम्तियाज़ वफा साहब का तहे दिल से शुक्रगुजार हूँ, जिन्होंने हर मर्तबा लम्हा लम्हा कदम ब कदम अपनी दुआओं से नवाजा है कि अदम की खिदमत में बढ़ते मेरे कदमों को अल्लाह ताला बुलंदियों तक पहुँचाने की ताकत अता करे।
शुक्रगुजार।
मेरे अजीज़ दोस्त रिटायर्ड कैप्टन शिबू गुरुङ और देहरादून छाउनी के डागरा गांव में मुकीम मेरे हमदम मेरे दोस्त हरिदत्त शर्मा हरीश की दुआएं भी हमेशा मेरी रहनुमाई करती है।
यति राम्रो लेख्नु भएको छ, यहाँले देखाउने किन आँट नगर्नु भएको? यो त
होइन, मैले किनभने मैले उर्दू एकाडेमीका मान्छेहरूलाई पनि मैले पर्खेँ, मैले तौलेँ, जिमबाट के लेख्ने जेबाट के लेख्ने त्यो उनीहरूलाई थाहा छैन।
ए, यो पहिलादेखि नै हजुरले प्र्याक्टिस गरिरहनु थियो, पढ्दा पढ्दै हो कि?
होइन, मेरो 5 क्लासमा सेकेन्ड फर्म उर्दू थियो, 6 क्लासमा गएपछि त्यो उर्दू सब्जेक्टै हटाइयो।
ए ए
किन हिन्दुस्तान आजाद भइसकेपछि, हिन्दुस्तान पाकिस्तान बनिसकेपछि उर्दू भाषा नै पढाउन छोड्यो मेरो स्कुलमा।
अँ ए।
गोर्खा मिलिट्री स्कुल भन्ने स्कुलमा बाट मैले हाई स्कुल गरेको हो, त्यसलागि त्यहाँ पढाउन छोडियो। तर मैले घरमा उर्दू बराबर प्र्याक्टिस गर्दै रहेँ र मैले अहिले पनि उर्दूमा
उर्दूमा लेख्नु भएको छ। अब यो निकै राम्रो छ होला, यसलाई पढेर बुझ्ने।
अब यसका उर्दूमा केही शब्द, अप्ठ्यारो शब्द
तपाईँलाई यो भित्र मन परेको कुनै एउटा शेर पढेर सुनाइदिनु न।
होइन पढेर सुनाइदिन्छु।
ए शब्दको अर्थ पनि दिनुभएको छ यहाँ, अर्थ पनि लेखिदिनु भएको छ, लेखिदिनु भएको छ।
शब्दको अर्थ मैले लास्टमा लिएको छु।
त्यो भनेपछि यो हेरेर पढ्न त सजिलै सक्यो।
अच्छा, अब हेर्नुहोस्, उन्होंने फरमाया, एक रुबाई है, उन्होंने फरमाया खुदकुशी का कोई आसान तरीका बतलाइए। हमने अर्ज किया फंदा डाल के छत की कुंडी से लटक जाइए, इससे भी आसान तरीका मुलायजा फरमाइए, जीते जी मरना है शादी रचाइए।
यसलाई ठ्याक्कै नेपालीमा कसरी बुझ्ने? यसलाई ठ्याक्कै नेपालीमा
यसलाई नेपालीमा बुझ्दाखेरि उनले मलाई भने, उन्होंने फरमाया, उनले मलाई भने खुदकुशीका आत्महत्याको कुनै आसान तरिका बताउनुहोस् त।
उनले मलाई भने, ए
मैले अर्ज गरेँ, मैले बिन्ती गरेँ, त्यो डोरीको पासो बनाएर त्यो सिलिङको जुन कुण्डी छ त्यसबाट झुन्डिनुहोस् तपाईँ।
भने,
योभन्दा पनि आसान तरिका म बताउँछु है, सुन्नुहोस्। जिउँदै मर्नु छ भने बिहा गर्नुहोस्।
कस्तो मजाले त्यो शब्दहरूलाई खेल्ने त्यो बानी तपाईँभित्रको होइन। अब साहित्यिक हिसाबले पर्सि यहाँको कविता एकल वाचन पनि छ, एकल कविता वाचन हरेक वर्ष गरिराख्नु भएको छ, जन्मदिनको अवसरमा केही न केही गरिराख्नु भएको छ साहित्यिक कार्यक्रम। प्रकाश सायमी सर पनि जोडिनु भएको छ, उहाँ जोडिनु भएको छ तपाईँ।
ओ प्रकाश सायमीले त मलाई आफ्नो बुवा जस्तै मान्छन् र उनलाई मैले के अरे एन्साइक्लोपिडिया नेपालिका भन्ने गरेको छु।
हजुरको पनि स्मरण शक्ति अब अहिले जति घटनाक्रम बनाउनु भयो, नाम सम्झिनु भयो, तारिक सम्झिनु भयो, मिति सम्झिनु भयो, हजुरको पनि मेमोरी पावर चाहिँ एकदमै राम्रो छ भन्ने हामीले यहाँ भन्न सकिन्छ क्या।
होइन, यस्तो छ, मैले 82मा टेक्दैछु अब, तर होइन, तर प्रकाश सायमी मभन्दा धेरै नै सार्प दिमागको छ।
कम्पेयर गरेँ मैले प्रकाश सायमी सरसँग र हजुरसँग।
मैले त उमेर र अनुभवले गर्दाखेरि यहाँहरूलाई चाहिँ त्यति अनुरोध गरेँ, तर प्रकाश सायमीले त हिन्दीको चलचित्रको क्षेत्रको, हिन्दीको साहित्यको क्षेत्रको, बेलायतको साहित्यको क्षेत्रको, बेलायतको फिल्मको क्षेत्रको, अमेरिकाको फिल्मको क्षेत्रको, अमेरिकाको साहित्यको क्षेत्रको सबै कुरा उसले औँलाको टुप्पामा राखेको छ।
कति वर्ष भयो सङ्गत भएको उहाँसँग?
उसँग सङ्गत भएको त हुन त मेरो छोरोको, ठुलो छोरोको क्लास फेलो हो, तर उसको र मेरो चाहिँ अभिन्नता भएको, निकटता भएको 5-6 वर्ष भयो होला, अलि नजिक भएको 5-6 वर्ष भयो होला।
ओहो, अलि नजिक भएको छ, नजिक भएको।
उसले आफ्नो बुवालाई भन्दा पनि मलाई बढी सम्मान दिएको हुनाले मैले उसलाई पुत्रवत प्रकाश सायमी भन्छु, मैले पुत्रश्री भन्छु, उसले मलाई पिताश्री भन्छ उसले।
यसरी चलिरहेछ। र अन्तमा अब नेपाली चलचित्रको गति एकातिर छ, हजुरको समय एउटा थियो, अहिले डिजिटल जमाना आइसकेको छ। अब यो समयमा नेपाली चलचित्र कस्ता बनिदियोस् जस्तो लाग्छ? आफू अपेक्षा, आफू डाइरेक्टर नभइकन आम दर्शक बनेर सोच्दाखेरि कस्तो चलचित्र आओस् जस्तो यहाँलाई लाग्छ?
सबभन्दा पहिला नेपाली दर्शकहरूको रुचिमा परिवर्तन गर्नु पर्यो।
एक नम्बरमा।
रुचिमा परिवर्तन भयो भने तपाईँले कुनै पनि क्लासिक फिल्म बनाउनु भयो भने दर्शकले हेर्दैनन्, नत्र भने सी ग्रेडका हिन्दी फिल्म जस्तो गरेर चाहिँ हा हुको मात्रै भयो भने अब यहाँ लुट जस्तो फिल्म बहुचर्चित छ, विश्वास फिल्म कसैले हेर्दैन, यस्तो छ। अब अलिकति सिरियस र अलिकति सांस्कृतिक टच लिएको फिल्म भयो भने डकुमेन्ट्री हो भनेर दर्शकले हेला गरिदिन्छ। त दर्शकको रुचिमा परिमार्जन ल्याउनु पर्यो। फिल्म क्षेत्रमा आउने टेक्निसियनले अलिकति टेक्निकल ज्ञान लिएर आउनु पर्यो।
एस्थेटिक सेन्स भएको मान्छे पनि चलचित्र क्षेत्रमा प्रवेश गर्नु पर्यो। साहित्यकारहरू त हुन त आमादेखि लिएर जीवन रेखासम्म हामीले साहित्यकारको सम्पर्कमा रहेर नै फिल्म बनाउन खोज्यौँ, तर तैपनि अहिलेको जमानामा त जसले कथा लेखे पनि भयो, जसले पटकथा लेखे पनि भयो, त्यस्तो समय आइपुगेको हुनाले मैले यस विषयमा टिप्पणी गर्नुभन्दा दर्शकहरूले नै टिप्पणी गर्नु बेस होला।
भयो, आफू नगर्ने। र अन्तमा नयाँ आउने आगन्तुक कलाकार अथवा नयाँ तपाईँको चलचित्र क्षेत्रमा आउन खोजिरहेका भाइ बहिनीहरू होइन, अनि जो चाहिँ यो क्षेत्रमा आकर्षित भएर केही गरौँ भन्ने छ, उनीहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ यहाँले?
अभिनयको क्षेत्रमा मैले अघि नै भने, यहाँ अनुरोध गरिसकेँ, दिलीप कुमारले अभिनयको तालिम लिएन, राज कपुरले लिएन, देवानन्दले लिएन, अशोक कुमारले लिएन, त्यो पन्जाबी जट छ नि एउटा धर्मेन्द्रले कुनै तालिम लिएन, मनोज कुमारले कुनै तालिम लिएन। यसलाई एक्टिङ भनेको अलिकति ईश्वर प्रदत्त पनि गुण हुनुपर्छ र तालिमले त्यसमा अलिकति टेक्निकल नो how दिने मात्रै हो। मैले एक्टिङ गर्नेलाई तालिम लिनै पर्छ भन्ने म जरुरी देख्दिनँ। डाइरेक्टर राम्रो छ भने उसले आफ्नो कुरा आफूले चाहेको निकालिहाल्छ, तर टेक्निसियनहरूमा चाहे क्यामराम्यान होस्, चाहे साउन्ड रेकर्डिस्ट होस्, चाहे डाइरेक्टर होस्, उसले आफूभन्दा सिनियर मान्छेको अन्तर्गत दुई तिनवटा फिल्ममा काम गरेपछि मात्रै उसले फुल फ्लेजेड डाइरेक्ट हुने आर्ट गरोस् भन्ने मेरो भनाइ छ।
आफूलाई चाहिएको त निकालिहाल्छ। हो हो। जे पाए त्यही नबनोस्, नबस्।
जे भए पनि
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, समय पनि दिनुभयो। जुन कुराहरू भन्नुभएको छ यो भनेको सङ्ग्रह गर्न लागेका कुराहरू हुन्, यहाँले भन्नुभएको कुराहरू, त्यो समय अनि त्यसपछि यो कथा व्यथा सँगसँगै यो कथा पनि व्यथा पनि हो।
होइन, अब मेरो कथा व्यथा हो।
यो क्रममा भनौँ निरन्तर सक्रिय जीवनको निरन्तरताको शुभकामना, सँगसँगै कृतिहरू कृति कृतिहरू र सबैभन्दा हजुरले चाहिँ एकदम तपाईँको जुन उपन्यासको लेखाइ छ नि, कथा कविता गीत त छँदैछन्, त्यो उपन्यासको कथा तपाईँभित्रका अन्तर्मनभित्रका कथाहरू आउन् अझ बाहिरिउन् ताकि हामीले पाठकको रूपमा पढ्न पाइयोस्।
जय हो, जय हो, जय हो, जय हो। अब प्रकाश साइमीले अस्ति एउटा कार्यक्रम भक्तपुरमा भएको थियो, त्यहाँ पनि त्यही भने उसले, पिताश्रीको एउटा आत्मकथा हामीले बारम्बार उहाँलाई झकझकाइरहेछौँ, तर उहाँले आत्मकथा लेख्न मान्नु भएको छैन भन्यो उसले। त्यसको विषयमा मेरो भनाइ के छ भने, मेरा अनुभव, मेरो यो राष्ट्रप्रतिको प्रेम, मेरो राष्ट्रप्रतिका राष्ट्र हाँक्नेहरूप्रतिको आक्रोश आफ्नो ठाउँमा छ, तर मैले यदि आत्मकथा लेख्ने हो भने मैले गरेका बदमासीहरू पनि सबै आउनुपर्छ।
पर्छ।
मैले ज्यान मारेको छु भने ज्यान मारेको थिएँ मैले पनि भनेर लेख्न सक्नु पर्यो। मैले बलात्कार गरेको छु भने मैले बलात्कार गरेँ भनेर लेख्न सक्नु पर्यो। नत्र आत्मकथा किन लेख्ने भएन।
नियोजित आत्मकथा भएन, भएन।
त्यो अहिलेका आत्मकथाहरू त आत्मप्रशंसा बाहेक मैले केही पनि देख्दिनँ, आत्मश्लाघा बाहेक मैले केही पनि देख्दिनँ।
आत्मप्रशंसा।
र आत्मप्रशंसा त कहाँसम्म छ भने कुनै कुनैले त कहाँसम्म भन्न भएका छन् भने म नभइदिएको भए यो राष्ट्र रहने थिएन भन्ने पनि कोही कोही आत्मकथा लेखेका छन्।
ए
दरबारको मान्छेहरूको एउटा पिउनसँग, एउटा बगैँचासँग, एउटा कुचीकारसँग, एउटा सूचीकारसँग त ठाडो भएर कुरा गर्न नसक्ने यी व्यापारीहरूले सरकारसँग मैले यस्तै भन्थेँ भनेर आफ्नो आत्मकथा लेखाएका
लेखाका छन्, लेखाका छन्। हजुरले भनेको लेखा भन्दा नि लेखाका छन्।
छन् भने यो आत्मकथा भन्ने कुरो त यो बडा हो। यहाँको शुभकामनाको लागि मैले हृदयदेखि धन्यवाद दिन्छु। मेरो हात चलुन्जेल, मेरो दिमाग चलुन्जेल मैले यस्ता कृतिहरू अरू पनि दिन्छु। अहिले त 12वटा मात्रै पुगेका छन्। अब हिन्दी र उसमा उर्दूमा लेख्न मलाई सजिलो लागे पनि नेपाली त मेरो आफ्नो मातृभाषा भएको हुनाले मातृभाषाप्रतिको मैले सम्मान त अझै प्रदर्शन गर्न सकेको छैन जस्तो मलाई लाग्छ। तैपनि यहाँहरूको शुभकामनाको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हेर्नेलाई हिराको माला, सुन्नेलाई सुनको माला, लाइक र सेयर गर्ने प्रख्यात भइजाला। सब्सक्राइब र बेल बजाए तुरुन्त राम्रा हाम्रा कुरा आइजाला।